सम्पन्न गर्नुभयो र यो सत्रका विज्ञ सबै डाक्टर भेषराज अधिकारी, अजय कार्की र अर्जुन ढकाललाई पनि धेरै धेरै एकपल्ट सबै ताली दिएर उहाँलाई धन्यवाद दिउँ। अब हामी यो आजको अन्तिम सत्र तर महत्त्वपूर्ण सत्र छ, किनभने अब हामी बल्ल अब पत्रकारले नै यो संवादको सञ्चालन गर्दै हुनुहुन्छ र यसमा नीति निर्माता, संरक्षण क्षेत्रमा लागेका विज्ञ र नागरिक तहबाट अभियानमा संलग्न रहेका व्यक्तिको यो सत्र सुरु हुँदैछ। यो सत्र सञ्चालन गर्नको लागि म हाम्रो यो क्षेत्रमा क्रियाशील पत्रकार दीपक परियार, जो कान्तिपुरको पोखरा ब्युरोमा कार्यरत हुनुहुन्छ, उहाँले यो सत्र सञ्चालन गर्नुहुनेछ। त्यसको निम्ति म यो सत्र उहाँ यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै यो अन्तिम सत्र धेरै साथीहरू अलिकति यसमा यसलाई अलिकति गरमागरम पनि बनाउनु पर्छ होला भन्ने लागेको छ र यसको निम्ति म दीपकलाई अनुरोध गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
मेची महाकाली मिडिया सोसाइटीलाई यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्दै हामीले धेरै कुराहरू उद्घाटन सत्र र यो प्राविधिक सत्रमा सुनिसकेका छौँ। यसर्थ म सिधै ढिला नगरिकन म आजका वक्ताज्यूहरूलाई म मञ्चमा निम्त्याउँछु। चाहन्छु। हामीसँग हुनुहुन्छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका आयोजना प्रमुख रविन कडरिया सर, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका निमित्त सचिव Purneshwar Subedi sir, Save Our Himalaya First नेपालका अध्यक्ष एवं संविधान सभा सदस्य डिबी नेपाली सर, यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले बिहान उद्घाटन सत्र र केही बेर अघिको प्राविधिक सत्रमा धेरै जलवायु परिवर्तन के हो भन्ने विषयमा धेरै कुराहरू सुनिसकेका छौँ। जलवायु परिवर्तन वातावरणसँग सम्बन्धित कुराहरू हामीले धेरै अलिकति ग्लोबल रूपमा के के भइरहेका छन्, हाम्रो देशमा के भइरहेको छ भन्ने विभिन्न तथ्य तथ्याङ्कहरू पनि हामीले सुन्यौँ, हेऱ्यौँ, देख्यौँ र बुझ्यौँ पनि। अहिले भने हामी यो सत्रमा अलिकति हाम्रा दैनिक अभ्यासहरू, हामीले भोगिरहेका समस्याहरू र स्थानीय स्तरमा के भइरहेका छन् अथवा जलवायु परिवर्तनसँग जुझ्न के कस्ता अभ्यासहरू भइरहेका छन्, संरक्षणको क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् र स्थानीयका सरोकारहरू के छन्, सार्वजनिक महत्त्वका विषयहरू के छन् भन्ने विषयमा हामी आज उहाँहरूसँग छलफलमा जुट्नेछौँ। सर्वप्रथम त म पूर्णेश्वर सरतर्फ नै म सोधिन चाहन्छु। मलाई एउटा केही यो एक वर्ष अगाडिको घटना चाहिँ तत्कालीन माननीय राजीव गुरुङ उर्फ दीपक मनाङेले चाहिँ वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउने क्रममा उहाँले चाहिँ के भन्नुभएको थियो भने, म वनमा रहेको झाडी हेर्न मात्रै म किन वन मन्त्रालय जाने भनेर उहाँले वन मन्त्री खान चाहिँ इन्कार गर्नुभएको थियो। मैले यो जोड्न खोजेको के भने अहिले पनि सङ्घ र प्रदेश बिचको जुन खालको एक खालको ग्याप रहिरहेको छ, यसले चाहिँ काम गर्न तपाईँहरूलाई कतिको अप्ठ्यारो छ? साँच्चै स्वतन्त्र रूपमा प्रदेशले काम गर्न पाएको छ कि छैन?
धन्यवाद सर। हेलो। अब सरले म सङ्घीय सरकारमा रहेर समायोजन हुने क्रमदेखि जोड्छु मैले यसलाई। म एउटा आयोजनामा काम गर्थेँ, नेपालगञ्जमा थिएँ, पोखरपुर बेसमा। मैले स्थानीय तह रोजेर आएको। यहाँको नगरपालिकाको एक नम्बरमा मैले चिन्ह लगाएको थिएँ, पोखरा नगरपालिकामा एउटा प्राविधिक उपसचिव पद छ। त्यसपछि मैले यो गण्डकी प्रदेशमा लगाएको, अनि त्यसपछि मैले बागमती प्रदेशमा अनि 5 नम्बर प्रदेशमा चिन्ह लगाएर छोडेको। हामीले फरकको हिसाबले के भने कर्म गर्ने, म राम्रो काम गर्छु भनेदेखि जहाँ जाँदा नि फरक पर्दैन है। आफूले आफ्नो कर्तव्य निभाउँछु, मेरो काम कर्तव्य यो हो भनेर जुनसुकै ठाउँमा गएर काम गर्दा फरक पर्दैन। तर त्यसमा कुनै आफ्नो सम्बन्ध गाँसियो, तलमाथि हुने भयो, यो राम्रो यो नराम्रो भनेर हेर्न गइयो भने, एउटा साथीलाई च्याप्ने अर्कोलाई छोड्ने हो भने फरक हो। एक है, मैले मेरो पर्सनल हिसाबले मैले राखेको। अब कानुनी रूपमा हामी प्रदेशमा आइसकेपछि वन सङ्घीय वन ऐनले नेपाल सरकारले खटाएको डिएफओ हुनेछ है, डिभिजन वन कार्यालयको प्रमुख हुनेछ भनेर परिभाषा खण्डमा एउटा व्यवस्था राखिएको छ। त्यो भएर हामीलाई प्रदेशमा आएर कानुनी कार्यान्वयन गर्नेमा समग्रतामा कुरा गर्छु मैले, मन्त्रालयको मात्रै नभनेर।
त्यो मुद्दा, नागरिकहरूका मुद्दाहरू सानातिना मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूलाई समयमा छिटो छरितो तरिकाले न्याय निरूपण होस्, न्याय होस्, एउटा निर्णयमा पुगोस् भनेर अर्धन्यायिक निकायहरूको व्यवस्था गरिएको कानुन रूपमा। त्यो गर्नलाई हामीलाई कठिनाइ भएको छ। अहिले अदालतमा लगेर त्यो कामहरू गर्दैछौँ, एक हामीलाई अप्ठ्यारो भएको। दुई नम्बरमा हामी गण्डकी प्रदेशमा आयौँ, फिलो कानुनको कुरो गरेँ मैले। त्यसपछि आइसकेपछि हामीलाई नेतृत्व दिने सरहरू 6 महिनामा, 10 महिनामा, 1 वर्षमा, कोही कोही 1.5 वर्षसम्ममा फेरिनुहुन्छ। यहाँ विशेष गरी सचिवज्यूहरू, मैले यहाँलाई स्पष्ट राख्छु। गर्दाखेरि एउटा कम्तीमा 2 वर्ष बस्नुपर्ने रहेछ। मैले किन आउनुभयो भन्ने प्रश्न भन्दा 2 वर्ष जति बस्नुभयो भने एकातिर एउटा मेसोमा जानिरहेछ कि भन्ने जस्तो फिल भएको छ। हाम्रो क्षेत्रलाई अगाडि लिएर जानको लागि हाम्रा कानुनहरू ढिला बनेको कारण त्यही हो। वनका कानुनहरू सबैभन्दा ढिला बने नि। गत वर्ष हामीले नियमावली ल्यायौँ, मैले यो अहिले आर्थिक वर्षमा हामीले नियमावली ल्यायौँ, फेरि यही वर्षमा दिगो वन व्यवस्थापन कार्यविधिहरू ल्यायौँ, यही वर्ष पचभैयाको यो वन्यजन्तु उद्धार केन्द्रको व्यवस्थापन गर्ने कार्यविधिहरू बनायौँ। ती कुराहरूलाई त्यो क्षेत्रगत मान्छे भयो भने अलिक चाँडो हुने, अरू क्षेत्रको मान्छे भयो भने अलिक बुझ्न समय लाग्दो रहेछ। हामीभित्र नि सेवा समूहहरू छ, वनमा पनि सेवा अनुसन्धान समूह, वनस्पति समूह, जलाधार व्यवस्थापन समूह, भू संरक्षण समूह, राष्ट्रिय निकुञ्ज समूह अनि जनरल फरेस्ट्री समूह। म जनरल फरेस्ट्री समूहको सर आउँदा बुझ्नलाई समय लाग्छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू काम गर्दा पोलिसीमा पनि अप्ठ्यारो फिल जस्तो भएको छ।
जस्तो सरी, यो मैले चाहिँ यो अहिले केही समय अगाडिको सन्दर्भमा मैले यहाँ निकाल्न चाहन्छु। जस्तो एउटा महायज्ञको लागि भनेर चाहिँ चौताराहरू काट्ने काम भयो होइन। अब अहिलेको बजेटमा प्रदेश सरकारले चाहिँ हरित सहरी अभियान भनेर अहिले बजेट पनि छुट्याएको रहेछ। तर जति बेला जुन चौतारो काट्ने काम भयो त्यति बेला त्यो चौतारो काट्ने दोषी अथवा त्यसको छानबिन गर्ने निकाय के हो, कुन हो भन्ने विषयमा नै अन्यलता जस्तो उत्पन्न भयो होइन। महानगरले प्रदेशलाई देखाउने, प्रदेशले महानगरलाई देखाउने, फेरि अर्कोले डिभिजनल वन कार्यालयलाई देखाउने, यस्तो किसिमको खालको जुन खालको गन्जागोल जस्तो स्थिति रह्यो नि। र अहिले पनि त्यो छानबिन भएर दोषीलाई कारवाही गर्ने काम अहिलेसम्म पनि हुन सकेको छैन। भनेको यसको अप्ठ्याराहरू त केही त छन् नि होइन, यसले त संरक्षणमा केही न केही त अप्ठ्यारो त पुर्याएको छ नि।
अब यहाँले भनेको एकदम ठिक हो। यो बर पिपल स्वामी चौतारो ऐन बनाउँदाखेरि यो कारवाहीका प्रक्रियाहरू कसले गर्ने भन्ने कुरोमा प्रचलित कानुन ऐन अनुसार भनेर लेखिएको रहेछ। बर पिपल चौतारो सार्वजनिक सम्पत्तिमा पर्छ। वन ऐन यहाँलाई स्पष्ट जानकारी गराउँछु, वन ऐन राष्ट्रिय वन क्षेत्रभित्रको पैदावारहरूको वन क्षेत्रभित्रको हकमा लागू हुन्छ र वन पैदावार कसैले ओसार पसार गरेकोमा अनुमति नलिएको हकमा लागू गरिन्छ। हाम्रोमा के भयो भने अनुमति कसले दिने भन्ने कुरोमा ऐनमा व्यवस्था नभएको हुनाले दुविधा रहन गयो। बरपिपल चौतारो ऐनले स्थानीय तहलाई सम्पूर्ण त्यो बरपिपल चौतारोको व्यवस्थापन गर्ने, संरक्षण गर्ने, अभिलेख राख्ने भनेर जिम्मा दिएको छ एक है। दोस्रो कुरो, हाम्रो मुलुकी फौजदारी संहितामा अनुसार सम्पदालाई कठोर खालको सजाय हुनुपर्ने व्यवस्था छ मुलुकी फौजदारी कार्यविधि संहितामा है, संहितामा। दोस्रो कुरो। तेस्रो कुरो, मुलुकी देवानी संहिताको मलाई दफा याद छैन, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व प्रमुख जिल्ला स्थानीय प्रशासनको प्रमुख भनेको प्रमुख जिल्ला अधिकारी र त्यसको अभिलेख राख्ने दायित्व मालपोत कार्यालयको रहेछ है। संरक्षण गर्ने दायित्व स्थानीय सरकार पनि हो, प्रदेश सरकार पनि हो, त्यसको हो। त्यो भएर यसमा दुविधा भएछ। सुरुमा दुविधा भएको हो, पछि हामीले त्यसलाई मुख्य न्यायाधिवक्ता कार्यालयमा राय लिएर मुद्दा यसलाई कारवाही प्रक्रियामा अगाडि बढाऊ भनेर मन्त्रालयले वन कार्यालयलाई निर्देशन दिएको थियो र हामी स्थानीय तह महानगरपालिकाको मेयरज्यूको कार्यकक्षमा बसेर एउटा निर्णय पनि गरेका थियौँ, वन कार्यालयले कारवाही प्रक्रिया अगाडि बढाउने भनेर। यो मुद्दा अहिले मैले साथीलाई फलोअप गरिरहेको छु। जिल्ला न्यायाधिवक्ता सरकारी वकिल कार्यालयमा गएर यो बसेको छ है, त्यहाँबाट निर्णय भइसकेपछि यो अदालतमा जान्छ। धन्यवाद।
हस्, धन्यवाद। म रविन सरतर्फ फेरि यो नीतिगत कुरा नै यहाँसँग पनि सोधिन्छ। जस्तो संरक्षण क्षेत्रलाई चाहिँ यो अहिले पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले नै चाहिँ यसलाई चाहिँ गाइड गरिरहेको जस्तो देखिन्छ होइन। अब अहिलेको सन्दर्भमा फेरि धेरै उठिरहेको विषय चाहिँ के हो भने स्थानीय तहले आफ्नो अधिकार पनि खोजिरहेको होइन। संरक्षण क्षेत्रको व्यवस्थापन चाहिँ जस्तो अनुसूची 5 ले चाहिँ सङ्घको अधिकार भनेर भनिदियो, फेरि यतातिर चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐनले फेरि हाम्रो पनि अधिकार हो भन्ने कुरा चाहिँ त्यसले पनि फेरि निर्दिष्ट गर्यो। अब यस्तो यो खालको चाहिँ अन्यलताको स्थितिले संरक्षणमा साँच्चै अब जलवायुसँग जुझ्नको लागि हामीले विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने, योजनाहरू ल्याउनु पर्ने हुनसक्छ अथवा संरक्षणकै योजनाहरू ल्याउनु पर्ने हुनसक्छ। त्यसमा पारेका अप्ठ्याराहरू चाहिँ के के छन् यहाँले देख्नुभएको, भोग्नुभएको?
खास अब यो म यसलाई नीतिगत बहस भन्न मन पराउँछु। अहिले विशेष गरी अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लु संरक्षण क्षेत्र सेन्ट्रल गभर्मेन्ट केन्द्रीय सरकारले व्यवस्थापन गर्ने कि प्रदेश सरकारले व्यवस्थापन गर्ने कि या स्थानीय सरकारले व्यवस्थापन गर्ने भन्ने ठुलो बहसको विषय छ। र विशेष गरी यो अन्नपूर्ण संरक्षण क्षेत्रमा अलिकति जटिल बन्दै गएको अवस्था चाहिँ हो। तर अहिलेको अवस्थामा अन्नपूर्ण संरक्षण क्षेत्र सङ्घीय सरकार मातहत अन्तर्गत चाहिँ व्यवस्थापन हुँदै आइरहेको छ र अहिलेको अब बुझाइ फरक फरक हुनसक्छ। तर अहिलेको संविधानले के सुनिश्चित गरेको छ भने यी प्रोटेक्टेड एरियाहरू संरक्षित क्षेत्रहरू अनुसूची 1 सङ्घीय सरकारमा हुने भन्ने छ। तर फेरि कार्यगत विस्तृतीकरण अन्तर्गत फेरि सङ्घले कानुन बनाएर प्रदेशमा दिने र स्थानीय सरकारले चाहिँ व्यवस्थापन गर्न सक्ने भन्ने कुराहरू पनि भएको कारणले गर्दा चाहिँ अलिकति बढी विवादमा छ। र तर अहिलेको परिवेशमा हामीले जुन अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन गरिराखेका छौँ, यो संरक्षण क्षेत्र व्यवस्थापन न्याय 2053लाई टेकेर र अहिलेको अवस्थामा सरकारको कुरा गर्ने हो भने यो चाहिँ सेन्ट्रल गभर्मेन्ट अन्तर्गत नै छ, त्यही अनुसार व्यवस्थापन भइरहेको छ। र यसमा अर्को एउटा व्यवस्थापनको कुरो छ भने अर्को यसबाट आउने विशेष गरी पर्यटनबाट आउने शुल्क, यसको पनि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा बाँडफाँड हुनुपर्छ भन्ने बहसहरू चलिरहेको छ। र यो विशेष गरी यो अझै टुङ्गिएको विषय चाहिँ छैन। यो दुईवटा विषय कसले व्यवस्थापन गर्ने र यसबाट उठेको पर्यटनको शुल्क कसरी तिनवटै सरकारहरूमा व्यवस्थापन गर्ने, बाँडफाँड गर्ने भन्ने कुरा चाहिँ अझै पनि बहसको रूपमा चाहिँ टुङ्गिराखेको चाहिँ छैन। तर हामीले यसलाई अलिकति व्यवस्थित गर्ने हिसाबले, संरक्षण क्षेत्र अगाडि बढ्ने हिसाबले विशेष गरी स्थानीय तह, हामीमा 15वटा स्थानीय तह चाहिँ 15वटा छ, 15वटैसित समन्वयकारी ढङ्गले चाहिँ कामहरू सञ्चालन गर्दै आइरहेका छौँ।
जस्तो 15वटै स्थानीय तहका प्रमुखहरूको एउटा भेलाले पनि एउटा खालको चाहिँ घोषणापत्र जस्तो पारित पनि गरेको थियो होइन। अब यहाँहरूलाई आउने मुख्य आरोप चाहिँ के हो भने एकापको आम्दानीमा हामीले हाम्रो चाहिँ हकभोग हुन पाएन अथवा हाम्रो अंश हामीले पाएनौँ भन्ने किसिमका कुराहरू पटक पटक चाहिँ आउने गरेको छ। अब यहाँहरूको योजना जस्तो अहिले त अन्यलको स्थिति पनि छ, म्याद नथपिकनै काम चाहिँ भइरहेको स्थिति पनि छ। यो अवस्थाको निकास चाहिँ अब के हुन सक्ला यहाँको विचारमा चाहिँ?
यस्तो छ, अहिले नेपाल सरकारले नै 2085 साल असार 31 गतेसम्म पुरानै मोडलबाट व्यवस्थापन गर्ने भनेर निर्णय पनि भइसकेको अवस्था चाहिँ छ। त्यो दुविधा अहिलेको अवस्थामा चाहिँ छैन। तैपनि अझै पनि अहिले हामीले पछिल्लो समय ठिक छ, अब राज्यबाट एउटा नीति आइसकेपछि त अटोमेटिक रूपमा बाँडफाँड हुन्छ, त्यसमा कुनै समस्या भएन। तर अहिले पनि स्थानीय सरकारसित एकापको कार्यक्रमहरू कसरी सामञ्जस्य गर्न सकिन्छ भन्ने हिसाबले अहिले एकाप अन्तर्गत रहेका 57वटै संरक्षण क्षेत्र व्यवस्थापन समितिबाट हामीहरूले योजना छनौट गरिराखेका छौँ र जहाँ अनिवार्य रूपमा वडा अध्यक्षज्यूको त्यो उपस्थिति छ र त्यसपछि तत्तत् समितिहरू अन्तर्गत पर्ने जहाँ चाहिँ जुन गाउँपालिका अन्तर्गत ती समितिहरू पर्छ त्यो सबै ठाउँको समिति, वडा, गाउँपालिकाको विशेष गरी अध्यक्ष, उपाध्यक्ष, कार्यकारी सबै राखेर चाहिँ हामीहरूले बजेटहरूलाई चाहिँ अन्तिम रूप दिँदै चाहिँ बजेटहरू बनाइराखेका छौँ। यसको मुख्य उद्देश्य भनेको के हो भने समन्वयबाट नै त्यहाँका कार्यक्रमहरू सञ्चालन गर्ने हिसाबले अहिले एका अगाडि बढिरहेको चाहिँ छ।
म डिबी सरतर्फ सोधिन चाहन्छु। जस्तो यहाँहरूले चाहिँ असार यो वैशाख 23 को सेतीबाढी जुन 69 सालको सेतीबाढी आएको स्थानमा एउटा कार्यक्रम पनि गर्नुभएको थियो र एउटा घोषणापत्र पनि यहाँहरूले तयार गर्नुभएको थियो। अलिकति यहाँहरूले जलवायु न्यायको कुराहरू पनि उठान गरिराख्नु भएको छ होइन। यहाँहरूको आफ्नो अनुभवले यहाँले काम गरेको क्षेत्रको हिसाबले चाहिँ जुन जलवायु परिवर्तनबाट जुन वर्ग, जुन समुदाय, जुन क्षेत्र प्रभावित भइरहेको छ त्यो वर्ग, समुदाय, क्षेत्रले जलवायु न्यायमा आफ्नो हिस्सा पाइरहेको अथवा क्षतिपूर्ति पाइरहेको स्थिति छ या छैन अथवा कुन निकायले त्यो गर्नुपर्ने हो, यहाँलाई के लाग्छ?
धन्यवाद, धन्यवाद प्रश्नको लागि। सेवा और हिमालय फर्स्ट नेपालको अध्यक्षको हिसाबले म यहाँहरूको बिचमा प्रस्तुत भइरहँदाखेरि हिमाल र मानव चाहिँ अब यो जोडेर हेर्दाखेरि यो मानिसको मुटु जत्तिकै महत्त्वपूर्ण प्रकृतिमा हिमालको महत्त्व छ भन्ने बुझाइका साथ हामी यो अभियानमा लागेका छौँ। र यहाँले भने जस्तै अब हिमालय क्षेत्रमा प्राकृतिक सङ्कट आयो, त्यसको प्रमाण भनेको चाहिँ 69 साल वैशाख 23 गते यो मे 5 मा आएको आकस्मिक बाढीलाई हामीले लिएका छौँ र त्यो चाहिँ विश्वका अति महत्त्वपूर्ण अनुसन्धान संस्थाहरूले प्रमाणित गरेको कुरा छ। र त्यसले के देखाइरहेको छ भने अब हिमालय क्षेत्रमा जोखिम आइरहेको छ र यो निकै फ्रिक्वेन्सीको रूपमा आउँदैछ, निरन्तर आउँदैछ भन्ने कुराहरू जनाइरहेको हुँदाखेरि हामीले स्थानीय जनता मात्रै नभइकन नीति निर्माता सबैलाई जलवायु सङ्कट मार्फत हुने हानि नोक्सानी यो असाध्यै बृहत रूपमा हुन्छ, यो कसैले धान्न नसक्ने अवस्था पुग्न सक्छ, त्यसलाई न्यूनीकरण गर्नको निमित्त पनि पहल गर्नु पर्यो। अर्को चाहिँ त्यस्तो अवस्थामा पनि मानिस कसरी अनुकूलित हुने र मानिस मात्रै होइन जीव जन्तुदेखि लिएर जैविक विविधताको रक्षा कसरी गर्न सक्छ भन्ने हिसाबले पोलिसीगत रूपमा पनि हामी अवेर भएर बस्नुपर्छ भन्नका निमित्त एउटा पैरवी गर्ने, नीतिगत पैरवी गर्ने हैसियत राख्ने गरी चाहिँ हामीले अभियान चलाएका छौँ। त्यो अभियान अन्तर्गत हाम्रो संस्थाले त सुरुवात गरिरहेकै थियो, तर त्यो संस्थाले मात्रै गरेर पुग्दैन, यसलाई चाहिँ मिनिमम पनि गण्डकी प्रदेश स्तरबाट चाहिँ उठाउनुपर्छ। गण्डकी प्रदेशका हिमालहरू पनि उच्च जोखिममा छन्, गण्डकी बेसिन क्षेत्र त्यत्तिकै चाहिँ जोखिममा छ, यो सबै सामूहिक रूपमा उठान गर्नुपर्छ भनेर कास्की पोखरामा विशेष गरी गण्डकीमा क्रियाशील र स्थापित संस्थाहरूको सामूहिक रूपमा आयोजनामा हामीले चाहिँ वैशाख 23मा वैशाख 27 गते माछापुच्छ्रेको टुसे, जहाँ चाहिँ सेती बाढीको प्रभावित क्षेत्र पनि हो, त्यो क्षेत्रमा हामीले चाहिँ Himalaya talk the voice of Himalaya Parbat भनेर एउटा चाहिँ कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रम असाध्यै महत्त्वको साथ स्थानीय जनताले लिए, अधिकार कर्मीहरूले लिए, नीति निर्माताले लिए, विशेष गरी प्रदेश सरकार र प्रदेशमा काम गर्ने संरक्षणकर्मी संस्थाहरूको पनि सहभागिता भएको हुनाले त्यसको महत्त्व पनि रह्यो। र त्यो महत्त्व साथसाथै जति पनि हामीले जहाँ त्यो सन्देश पुर्याउनु पर्ने थियो त्यो सन्देश पुर्याउने ठाउँमा पनि सन्देश पुर्याइरहँदाखेरि पनि गम्भीरता साथ लिएको छ। र आगामी दिनमा हामीले अब यो नेपाल सरकार र सरकारवाला चाहिँ समुदायको बिचमा पुलको रूपमा काम गर्ने, हामीले स्थानीय जनताको चाहिँ अवस्था नेतृत्व तहसम्म पुर्याउने अनि त्यहाँको स्थानीय जनता जो गरिब विपन्न दलितदेखि लिएर जो सर्वसाधारण जनता छन् उनीहरू अहिले क्लाइमेट चेन्जको कारणले, जलवायु परिवर्तनको कारणले उनीहरूको थापथलोमा चाहिँ समस्या आएको छ, खानपानमा समस्या आएको छ, रोजीरोटीमा समस्या आएको छ। त्यो कुरा नेपालको हकमा नेपालको राज्यले चाहिँ एड्रेस गर्नु पर्यो, त्यो स्थानीय तह प्रदेश पनि हुनसक्छ। सँगसँगै विश्व समुदायले पनि यो नेपालको हिमालय बेल्टसँग जोडिएको हिमाल उच्च पहाड र चाहिँ तराई बेल्टमा परेको प्रभावलाई चाहिँ एड्रेस गर्नुपर्छ। त्यो एड्रेस गर्ने तहमा हामीले एडभोकेसी गर्नुपर्छ र नेपाल सरकारले त्यसको अगुवाई गर्नुपर्छ भनेर लागिरहेको छ।
यहाँ चाहिँ अब राजनीतिक कर्मी पनि हुनुहुन्छ होइन, जस्तो अहिले यो तिनजनासँगै सम्बन्धित प्रश्न पनि हो, यो विकास र संरक्षण चाहिँ एकदमै परस्पर विरोधी कुरा जस्तो भएर आइरहेको छ कि जस्तो राजनीतिक कर्मीहरू चाहिँ बाटै बनाउने अथवा चाहिँ संरचना नै बनाउने र त्यसको लागि रुख नै काट्नै पर्ने वा जहाँ पनि उहाँहरूको भनाइ के हुन्छ भने वन नै बाधक भएर उभियो भनेर उहाँहरू पटक पटक भन्नुहुन्छ, अथवा विकासको लागि चाहिँ वन बाधक भयो भन्नुहुन्छ, अन्नपूर्ण संरक्षण क्षेत्र भएको ठाउँमा एका बाधक भयो भन्ने कुराहरू पटक पटक उहाँले गरिराख्नु भएको हुन्छ। अब के साँच्चै संरक्षण र विकासलाई समानान्तर रूपमा मिलाएर लान सकिने अवस्था चाहिँ हो कि होइन? यसतर्फ चाहिँ राजनीतिक कर्मीहरूले किन ध्यान नदिइरहेको पाउनुहुन्छ यहाँले चाहिँ?
यो जनताको चाहना होइन, विकासको आवश्यकता अनि त्यहाँको चाहिँ भूगोलको चाहिँ उपस्थिति र व्यवस्था, यी तिनवटा कुरा अलिक फरक फरक कुरा हो। र हामी राजनीतिक हिसाबले हेर्दाखेरि जनताको विकासको आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भन्ने हिसाबले पनि जानुपर्छ, तर प्रकृतिका हिसाबले संरक्षणकर्मीको हिसाबले फेरि हामीले के भन्छौँ भने प्रकृति मानव मैत्री विकास हुनुपर्छ होइन, प्रकृति जस्तो छ त्यो प्रकृतिको आधारमा विकास हुनुपर्छ भन्ने सिद्धान्तमा हामी अडिग छौँ। त्यो भएको हुनाले अहिलेको अवस्था के हो भने नेपालको चाहिँ भूबनावट कस्तो होइन, यहाँको चाहिँ हिमाल छ, पहाड छ, तराई छ, अनि यो संसारको सबैभन्दा चाहिँ नयाँ चट्टान हो, कमलो चट्टान छ भन्ने कुरा एउटा भूगोलको उपस्थिति कमजोर छ, नरम छ होइन। यो मनसुन प्रभावित क्षेत्र यहाँ धेरै पानी पर्छ, तर हाम्रो विकासको आवश्यकता के छ भन्नुहुन्छ भने घर घरै बाटो चाहिएको छ होइन, घर घरै बाटो लानु पऱ्यो, टोल टोलमा बाटो लानु पऱ्यो।
अनि खोला हुने बित्तिकै ड्याम हाल्नु पऱ्यो, अनि बिजुली निकाल्नु पऱ्यो, हिमालको एकदम चाहिँ बेस क्याम्पसम्म चाहिँ लैजान पर्ने आवश्यकता यो मिलिराखेको छ। यसलाई मिलाउन जरुरी छ। त्यो मिलाउनको निमित्त मैले एकजना विद्वान यो जम्मू कश्मीर यो पाकिस्तान भारतको विवादित क्षेत्रमा जन्मनु भएको आरपी सराफ भन्ने एकजना चाहिँ विद्वानलाई सम्झन चाहन्छु। उहाँले चाहिँ प्रकृति मानव मैत्री विकास अवधारणाको विकास गर्नुभएको छ। त्यो मोडलमा जाने हो भने हामीले नेपाल जस्तो एउटा फ्रेजाइल चाहिँ भूगोलमा काम गर्न सक्छौँ, विकास गर्न सक्छौँ। होइन अब यो डोजरै मात्रै चलाएर विकास हुन्छ, ठुला ठुला चाहिँ अब बिल्डिङ बनाएर विकास हुन्छ भन्न थालियो भने हामी चाहिँ विकाससँगै विनाशको बाटोतिर गइरहेका छौँ, त्यो गर्नु हुँदैन भन्ने मेरो भनाइ छ।
पूर्णेश्वर सरलाई पनि यही प्रश्न नै हो मेरो। जस्तो यहाँको विचारमा चाहिँ साँच्चीकै विकासको बाधक चाहिँ संरक्षण भइरहेको छ भन्ने खालको जुन राजनीतिक कर्मीको आरोप छ, त्यसप्रति चाहिँ यहाँको भनाइ चाहिँ के छ?
अब यहाँलाई प्रश्न राख्नुपर्दा हामी वन कर्मचारीहरू, वन कार्यालयहरू कानुन कार्यान्वयन गर्ने निकाय हुन्। एक नम्बरमा बुझिदिनु पर्यो। हाम्रो राजनीतिक कर्मीहरूले उहाँहरूले मान्यज्यूले बनाएका कानुनहरू यहीँ प्रदेशका संस्थापक मुख्यमन्त्री अहिलेको मुख्यमन्त्रीज्यू हुँदाखेरि सङ्घीय सरकारबाट पारित भएका, राष्ट्रिय सभामा कोही कोही प्रतिनिधि सभामा भएका बेलामा पारित भएका कानुनहरू छन् है। ती कानुनहरू कार्यान्वयन गर्ने सरकारी कर्मचारीको दायित्व हो। हाम्रो कार्यालयले कति वन क्षेत्र जान्छ भन्ने भन्दा पनि प्रक्रियामा आएर जानुस्, विकासको आवश्यकता पुरा गर्नुहोस् भनेर हामीले भन्छौँ। हजुरलाई मैले प्रश्न राखेँ के हो भने कुरो अहिले बजेट राखेको छ अनि हामीसँग दीर्घकालीन र रणनीतिक योजनै भएन है। योजना नभएको कारण कुनै पालिकामा कहाँबाट बाटो जाने भन्ने त एउटा प्लान त हुनु पर्यो होइन। कुनै जिल्लामा पहिला एउटा जीविका प्लान हुन्थ्यो, त्यही जीविकाको प्लानबाट म म्याग्दीमा 3 वर्ष काम गरेको थिएँ डिएफओ भएर, धेरै पहिला हो, 12-13 वर्ष पहिला। त्यहाँ एउटा प्लान थियो, हेर्नुहोस्, त्यो बाटो नसकिन दायाँ बायाँ कोही पनि लाग्दैन। अहिले हाम्रोमा मान्छे पछि बाटो बन्छ, बाटो बनिसकेपछि अचानक राखेको बजेटले काम गर्नुहुन्छ। स्ट्राटेजिक हिसाबले रणनीतिक तरिकाले बाटाको वातावरणीय अध्ययन गरेर यी प्राथमिकता प्राप्त बाटा हुन् भनेर स्थानीय सरकारले प्राथमिकता प्राप्त, प्रदेश सरकारले प्राथमिकता प्राप्त बाटा हुन्, बजेट सुनिश्चित छ भनेर तिनीहरूको वातावरणीय अध्ययन गरेर एकैचोटि नेपाल सरकारमा लगेर निर्णय गराएर काम गर्न सकिन्छ। उहाँहरूले भर्खरै भन्नुहुन्छ, देखिन्छ समुदायका मानिसहरूमा नि अहिले वातावरणप्रति सचेतना त्यसकै आएको छ। वातावरण कर्मी संरक्षण गर्नलाई उहाँ चाहना हुन्छ, अरूले गएर डोजर लाउँदाखेरि हामीलाई पनि सूचना आउँछ, हामी थाहा पाए आफै जान्छौँ, गइसके रोक्छौँ, रोकिसकेपछि वनको डिएफओ हाकिमले फरमान जारी गरे भन्ने शब्दहरू उच्च पदस्थ राजनीतिक कर्मीहरूबाट आउँछ। कसैलाई केही यो अर्कै पार्टीको रहेछ भनेर पनि आउँछ हामीलाई है, हाम्रो सरकारलाई दिने भनेर। यो स्वाभाविक हो हेर्नुहोस्, किनकि स्वार्थ पुरा नभइसकेपछि अरूलाई ब्लेम लगाएर राम्रो हुन खोजेको भन्ने लाग्छ मलाई। किनकि कानुन कार्यान्वयन त गर्नु पऱ्यो नि त। कानुनले सब कोही मान्य भए पनि कानुनले हो, म यहाँ कर्मचारी भएर आएको नि कानुनले हो। कानुनलाई आफ्नो लागि कानुन ठिक है, त्यहाँ जाँदाखेरि ठिक, अनि कर्मचारीले कानुन गर्ने पालन गर्ने, उहाँहरूले बनाएको कानुन पालन गर्दा बेठिक भन्ने यो भाषालाई पुरै चिरेर जानुपर्छ। उहाँहरूले नबुझेको प्रतिफल मैले भन्ने त्यही, किनकि वातावरणीय अध्ययनका प्रक्रिया र वन क्षेत्रको जग्गा लिने प्रक्रियालाई जबरजस्ती हेकुलाले मिच्ने भन्छन् नि, त्यसरी मिचेर जान खोज्ने राजनीतिक कर्मीहरूको ऊ हेर्नुहोस्, प्रक्रियामा गए हामीले केही पनि भन्दैनौँ। मैले कति सहजीकरण गरेको छु, कति नेपालभरिकोले मलाई सोध्नुहुन्छ, दार्चुलाको सोध्नुभएको थियो, मोरङको बोर सोधेको थियो, अहिले सम्पन्न भयो। पूर्वको साथीहरूले सोध्नुहुन्छ यो प्रक्रियामा जानु सर, यसरी गर्नुहोस् भनेर पालिकालाई हामीले सहजीकरण गर्छौँ, मैले गर्छु। वनको जग्गा कति जान्छ भन्ने भन्दा पनि हट स्पोर्ट बाहेक है, हट स्पोर्टमा डाइभर्ट गरेर लाने हो वातावरण अध्ययनले भन्छ है। महत्त्वपूर्ण वासस्थान क्षेत्रहरू छन्, कुनै प्रजाति विशेष प्रजातिहरू छन्, कुनै समुदायका सांस्कृतिक सम्पदाहरू छन्, त्यस्तो सम्पदालाई त जोगाएर लानु पऱ्यो नि। जोगाएर लाने वातावरणीय अध्ययनले नकारात्मक प्रभावलाई कम गर्ने, सकारात्मक प्रभावलाई बढाउने हो हेर्नुहोस्, अरू केही होइन, त्यति हो। त्यस्तो गरेर लिएर गयो भने कुनै पनि समस्या छैन, बुझाइमा कमजोरी हो भन्छु।
रवि सरलाई मेरो प्रश्न चाहिँ जस्तो ताङतिङ माथिको प्रभु डाँडा भन्ने एउटा पर्यटकीय स्थल छ, त्यहाँसम्म चाहिँ गुराँसका रुखहरू मास्दै चाहिँ बाटो लगियो होइन, अनि विभिन्न हाइड्रो पावरहरूले चाहिँ जति मात्रामा पानी छोड्नुपर्ने हो त्यति पानी नछोडिरहेर चाहिँ सुक्खा भइरहेको अवस्था पनि छ। कतिपय हाइड्रोले जुन फिस ल्याडर बनाउनुपर्छ भन्ने छ, माछालाई चाहिँ उक्लिने भर्याङ बनाउने, त्यो पनि चाहिँ मापदण्ड पुरा नगरेको पनि देखिन्छ। तर सामान्यभन्दा सामान्य मानिसले चाहिँ अलिकति निगालो काटेको अथवा अलिकति चोया बुनेको बेच्न लाँदाखेरि पनि चेकिङमा परेर चाहिँ उनीहरूलाई समातिन्छ, अलिकति केही तरकारी चाहिँ आफन्तलाई लैजाउँ पोखरा झारौँ भन्दाखेरि पनि समातिन्छ भन्ने किसिमका त्यस्ता किसिमका आरोप पनि एकापमाथि आइरहेको छ। यसप्रति चाहिँ यहाँको भनाइ चाहिँ के छ?
अब यस्तो छ, म अहिले पनि यहाँ भन्छु, सबै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, एक्यापको जुन हामीले संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 टेकेर यसको व्यवस्थापन गरिराखेको छ, यो हजुरहरूले पढ्नु होला। यो जस्तो जनमैत्री नियमावली कुनै पनि छैन। स्थानीय समुदायलाई कसैलाई ढुङ्गा, काठ, बालुवा, जडी खानाको लागि न्युरो होस् अथवा
यसमा जस्तो रविन सर, जस्तो बाटो लैजानमा चाहिँ सांसदले कोही संसद विकास कोष तत्कालको संसद विकास कोषबाटै बजेट परेको छ होइन, अनि यो कस्तो भयो भन्दा पहुँचवालालाई चाहिँ केही नहुने, अलिकति तलको जो स्थानीय अलि सर्वसाधारणलाई मात्रै कानुन आकर्षित हुने किसिमको जस्तो देखियो भन्ने आरोप छ कि।
होइन, मैले यसमा प्रश्न हजुरहरूलाई भन्छु, यो कानुन भनेको सर्वसाधारणलाई अथवा ठुलोलाई कानुन एउटै हो, त्यसमा कुनै पनि फरक छैन। र यहाँ जुन कुरा आइरहेको छ नि भाष्य, एक्यापले केलाई रोक्न खोजेको छ भने कसैले व्यावसायिक रूपमा बिना प्रक्रिया टुसा सङ्कलन गरेको छ अथवा जडीबुटी सङ्कलन गरेको छ, ढुङ्गा गिटी बालुवा सङ्कलन गरेको छ, त्यसलाई कडाइ गरेको। सो तपाईँले सोध्नु होला, हाम्रोमा झन्डै 75,000 व्यक्ति हुनुहुन्छ, कुनै स्थानीयलाई स्थानीय प्रयोगको लागि चाहिँ प्रयोग गर्न पाएको छ कि छैन? यति मात्रै होइन, चरीचरणको सुनिश्चितता छ। तपाईँको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र परापूर्वकालदेखि स्थानीयले कहीँ चरीचरण गर्न राख्नु भएको छ भने कुनै पनि चाहिँ रोकावट एक्यापले गरेको छैन। तर यद्यपि कुनै कुनै ठाउँमा गाउँलेको आफ्नै नियम होला, त्यो गाउँलेको आफ्नो नियमको कारणले गर्दा रोकिएको हुनसक्ला, त्यसमा फरक पर्ला, नत्र फरक परेको छैन। र यहाँ बाटोको कुरा आयो, बाटोको कुरामा पनि हाम्रो पुनेश्वर सरले भनिसक्नुभयो कुरा त्यही नै हो। हामीले के गर्ने हो भने यहाँ बसेर मेरो व्यक्तिगत धारणा फरक छ। मेरो व्यक्तिगत धारणा के छ भने यो वातावरणीय जुन हामीले अध्ययन गरिराखेका छौँ यो कडा छ। तपाईँको डोजर जाने बित्तिकै वातावरणीय अध्ययन गर्ने भन्छ, कानुनले त्यही भन्छ त। कानुनमा त्यो बनाउने, संसदले त्यो पारित गर्ने, मन्त्री परिषदले नियमावलीमा त्यो पारित गर्ने, अनि लास्टमा आएर एउटा एक्यापको प्रमुखले या डिएफओले त्यो रोकिदियो भन्न मिल्छ? हामीले तपाईँले गएर सोध्नु होला, अझै म तपाईँलाई भन्छु 15वटै गाउँपालिकाको एक्यापको अध्यक्षज्यूहरूलाई सोध्नु होला, कहीँ एक्यापले बाटो बनाउन रोकेको छ कि छैन भनेर सोध्नु होला। हामीले मिल्नेसम्मको त सहजीकरण गरेका छौँ त, तर के छ भने त्यहीभित्रको एउटा पार्टीले बाटो खन्छ, अर्को पार्टीले चाहिँ मन पर्दैन, उहाँले लगेर मुद्दा हाल्नुहुन्छ, मुद्दा हालेर एकाप हेरेको छ भने उहाँले फेसबुकमा लाइभ पोस्टिङ गरिदिनुहुन्छ, अनि एकापले गर्दा त्यसमा गएर पत्र काटेर त्यो चाहिँ प्रक्रियागत ढङ्गले जान पऱ्यो कि परेन भन्छौँ हामीले। त्यो एउटा समस्या हो। तर यद्यपि हामीले सहजीकरणको हिसाबमा स्थानीय सरकार पनि सरकार हो र स्थानीय सरकारले पनि वातावरण संरक्षण ऐन र नियमावली हुबहु पालना गर्नु पर्दैन त त्यही ऐन नियमावलीले भनेको छ। त्यो हिसाबले हामीले स्थानीय सरकार यसमा सहजीकरण गर्दै गइरहेका छौँ। हाइड्रो पावरको कुरा आयो, हाइड्रो पावर अन्नपूर्ण संरक्षण क्षेत्रभित्र झन्डै 40वटा हाइड्रो पावर छ। धेरैको बुझाइ एकाले हाइड्रो पावर एकाले दिने होइन, हाइड्रो पावर मन्त्री परिषदबाट निर्णय भएर आउँछ। हाम्रो काम कर्तव्य के हो भने नियमअनुसार हाइड्रो पावर सञ्चालन भएका छ कि छैन त्यसको अनुगमन गर्ने जिम्मा एक्यापको हो। र हामीले गत वर्षभन्दा यो वर्ष हामीले हरेक हाइड्रो पावर हेर्नु होला, हामीले सबैलाई 10% चाहिँ पानी छोड्नु पर्दैन चिठी पनि काटेका छौँ, एउटा हाइड्रो पावरलाई कारवाही पनि गरेका छौँ। तर एक्यापले गएर हाइड्रो पावरलाई गएर बन्द चाहिँ गर्दैन। हामीले के गर्छौँ भने कानुन सम्मत हिसाबले कागजी प्रक्रियाबाट हाइड्रो पावरलाई नेपाल सरकारसित गरेको सम्झौता हुबहु कार्यान्वयन गर्नको लागि ताकेता गर्छौँ र त्यो गरिराखेका चाहिँ छौँ र नटेर्ने हाइड्रो पावरलाई हामी कार्य प्रक्रियामा अगाडि पनि बढाउँछौँ। त्यो हिसाबले अगाडि बढिरहेको चाहिँ छ।
हस्, धन्यवाद। यहाँसम्म फेरि पछि आउँला। डिबी सरलाई अब अलिकति सर्वसाधारणले चाहिँ संरक्षण र विकासको कुरा फेरि यहाँनिर पनि जोडिन्छ। संरक्षण गरे बापत सर्वसाधारणले जुन खालको इनिसिएसन उनीहरूले लिए संरक्षणमा, त्यस बापतको लाभ चाहिँ स्थानीयले पाइरहेको छन् कि छैनन्, अथवा सम्बन्धित सरकारवालाले त्यो खालको लाभ दिइरहेका छन् कि छैनन्, यहाँले यो त्यसको अनुगमन मूल्याङ्कन केही गर्नुभएको छ?
विशेष गरी अब यो वातावरण संरक्षणको सवाल सँगसँगै अब हिमालको संरक्षण गरे बापत स्थानीयले के कति लाभ पाएका छन् भनेर त्यो डाटा बेसिसमा यो क्षेत्रमा यो जनताले यति पाए भन्ने डाटा अहिले मसँग उपलब्ध छैन। तर स्थानीय जनताले वर्षौँदेखि उनको स्थानीय ज्ञान सिप, जुन रैथाने ज्ञान भनिन्छ हामीले, त्यो ज्ञान सिपका आधारमा उनीहरूले जे काम गर्दै आएका थिए विगतमा, त्यसबाट वातावरणमा ठुलो चाहिँ खलल पुगेको थिएन, वातावरण संरक्षणमा योगदान गरेका थिए, त्यसको कदर हुनुपर्छ। र अहिले पछिल्लो पटक विकासको मोडलहरू जसरी यो बल जफ्त जसरी एग्रेसिभली चाहिँ आइरहेको छ, यसले वातावरणमा चाहिँ ठुलो हानि नोक्सानी भएको कुराहरू त विभिन्न मिडियाले चाहिँ कभरेज गरिरहेको छ। यसले समग्र इकोसिस्टममा चाहिँ समस्या ल्याएको छ। त्यो कुरालाई हामी जस्ता नागरिक सङ्घ संस्था मिडियाहरूले चाहिँ खबरदारी गर्नुपर्छ, छुट्टै कुरा। तर संरक्षण गरे बापत नेपाली जनताले चाहिँ पाउने भनेको यो जुन विशेष गरी हाइड्रोसँग चाहिँ जोडिएका कुराहरू, ठुला ठुला होटलहरूसँग जोडिएर चाहिँ स्थानीय केही जनसमुदायले पाउने सम्झौता अनुसारको कुराहरू पाउने अधिकार छ, कहीँ पाएको र कहीँ कहीँ ढिला सुस्ती भएको भन्ने कुरा सुनिन्छ। तर एक्ज्याक्टली कुन कुन प्रोजेक्टमा कति भन्ने कुरामा हामी त्यति मसिनो चाहिँ डाटा अहिले राखिरहेका छौँ।
यो बारेमा मलाई त वास्तवमा छोटोमा म तपाईँहरूलाई गत वर्ष मात्रै झन्डै 9 लाख टुसा बजारमा आएको थियो।
हजुर,
9 चौको 36 लाख रुपियाँ त स्थानीय समुदायले आम्दानी गर्नुपर्छ। स्थानीय समुदायले न्युरो त्यो निगारो टिप्न को जान्छ? टुसा टिप्न महिला जानुहुन्छ, पिछडिएको वर्ग जानुहुन्छ, धनी व्यक्ति त जाँदैन। 36 लाख एक महिनामा एउटा वडाका मान्छेले कमाएको छ। म अर्को उदाहरण दिन्छु। गत वर्ष मनाङ जिल्लाबाट मात्रै 70 केजी यार्सागुम्बा सङ्कलन भएको छ। एउटा यार्सागुम्बालाई 1 किलो यार्सागुम्बालाई वहीँ मनाङमा 20 लाख रुपियाँ बेचेको, 14 करोड त मनाङले कमाएको छ। यो वर्ष झन्डै 20 करोड कमाउनेवाला छ। त्यही त हो जैविकता संरक्षणको चाहिँ उपलब्धि भनेको। र हामीले यो वर्ष झन्डै झन्डै 84वटा जडीबुटीहरूलाई व्यावसायिक प्रयोजनको लागि चाहिँ बजारमा ल्याउँदैछौँ। त्यसले स्थानीय समुदायमा ठुलो मात्रामा चाहिँ जब क्रिएसन चाहिँ गर्छ। म छोटोमा मात्रै।
पूर्णेश्वर सरलाई पनि जस्तो सामुदायिक वन हाम्रो संरक्षणको मोडलमा एउटा सामुदायिक वन उत्कृष्ट मोडलको रूपमा पनि देखिन्छ होइन। तर अहिले सामुदायिक वन उपभोक्ता समितिहरूको गुनासो चाहिँ के छ भने हामीलाई चाहिँ ट्याक्समाथि ट्याक्स थोपरियो, गण्डकी प्रदेशले झन् बढायो भन्ने किसिमको छ। यसमा यहाँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
समुदाय अब वनको संरक्षण व्यवस्थापनमा 2040-33 सालदेखि जनता संरक्षणमा आउने भनेर वन योजना, वन कार्ययोजनाबाट सुरु भएको हो। नेपाल सरकारको पोलिसी डिपार्चर, नेपाल सरकारले जनता मैत्री पोलिसी बनाएको, जनतालाई संरक्षणमा सहभागिता बनाएको, जनताको संरक्षण र दातृ निकायहरूको सहयोग नेपाल सरकारको पनि आफ्नै कामहरू गरेर यो संरक्षणमा राम्रो ख्याति आएको हो होइन। हाम्रा काशीका नाङ्गा डाँडा, धेरै ठाउँका नाङ्गा डाँडा हरियाली भएकै हुन्, अहिले राम्रो नै भएको छ। मात्र कुरो के हो भन्नुहुन्छ भने सरकारले हामी वन क्षेत्रमा अगाडि 686जना थियौँ, अहिले ताल प्राधिकरण खारेज भइसकेपछि करिब 60 होला, 60जना होला, 60जना छौँ। हामीलाई वन क्षेत्रबाट आउने रोयल्टी कति आयो, तपाईँमा चालु खर्चमा नि मैले अगाडि देखाएको थिएँ, यति पैसा खर्च हुन्छ है, तपाईँहरूको आम्दानी खोइ भनेर हामीलाई बजेट दिने बेलामा आम्दानी भएन भनेर भन्ने कुराहरू आउँछन्। एक दोस्रो कुरो, सामुदायिक वन उपभोक्ता समूहले समुदायभन्दा बाहिर बिक्री गरेर आम्दानी भएको रकमको 30% रकम प्रदेशको विभाज्य कोषमा जम्मा गर्ने, 30% रकममध्ये 10% स्थानीय तहमा पठाउने, जुन स्थानीय तहभित्र त्यो वन पर्छ त्यही स्थानीय तह पठाउने र 20% प्रदेशले खर्च गर्ने भन्ने व्यवस्था हो, व्यवस्था गरेको छ गण्डकी प्रदेश ऐनले। अनि स्थानीय सरकार सञ्चालन ऐनमा पनि सामुदायिक वनले गरेको आम्दानीको 10% पालिकाको सम्बन्धित स्थानीय तहको सञ्चित कोषमा जम्मा गर्ने भन्ने व्यवस्था छ है। अनि मैले यहाँलाई के भन्छु भने त्यो 30% आम्दानीबाट आएको र आन्तरिक रूपमा बिक्री गरेको 10% नै प्रदेशको सञ्चित कोषमा हाल्नुपर्छ समुदायभित्रको आम्दानीको है, 10% भन्ने व्यवस्था छ। अब यहाँ कुरो के आयो भन्नुहुन्छ भने त्यही भएको व्यवस्था त्यही 30% हो है, र आन्तरिक रूपमा भएको बाह्य बिक्री गरेको 30%, आन्तरिक रूपमा बिक्री गरेको, आन्तरिक भनेको उपभोक्ता समूहभित्र बिक्री गरेको 10% खर्च रकम प्रदेशको कोषमा राख्ने र 30% बाँड्ने, 10% नबाँड्ने भन्ने कुरो हो। यहाँ के भइदियो भने भ्याट, हामीलाई भ्याट लायो, अग्रिम आयकर लायो, यस्तो लायो भनेको यी अफवाह हुने, अफवाहहरू भने हल्ला कुरा। त्यो भ्याट कसले तिर्छ भन्दा अन्तिम अल्टिमेट युजरले तिर्ने हो, उपभोक्ता जसले प्रयोग गर्छ काठ उसले तिर्ने हो, व्यवसायले तिरेर लान्छ। सामुदायिक वन उपभोक्ता समूहले भ्याट तिर्ने होइन है, त्यो अग्रिम आयकर सामुदायिक वन उपभोक्ता समूहले तिर्ने होइन, त्यो त व्यवसायीले तिर्ने हो। व्यवसायीले हामी कन्ज्युमरहरूसँग, उपभोक्ताहरूसँग पैसा लिने हो। त्यो भएर यसमा दुविधा छ। अहिले सङ्घीय सरकारमा संवैधानिक इजलासमा यसको उजुरी परेको छ होइन, गण्डकी प्रदेश सरकारले यस्तो कानुन बनायो भनेर। अब यो न्यायको क्षेत्रमा त्यहीँ गएको हुनाले उसले एउटा निर्णय गर्देला, त्यसै अनुसार जाला भन्ने मैले यो कुरो राखेँ। अर्को विषयमा यही हो। अनि अर्को कुरो छ एउटा, हजुरले भन्नुहुन्थ्यो नि, अनि यो अगाडि पैसाको कुरो आएको थियो, लाभको कुरो। यो स्थानीय तहलाई संरक्षण गरे बापतको लाभ भन्ने छ नि, वनबाट आएको रोयल्टी पनि हामीले सङ्घीय सरकारमा दाखिला गर्छौँ। यो अन्नपूर्ण संरक्षण क्षेत्रले पर्यटक शुल्क मात्रै आफूले प्रयोग गर्ने हो, अरू आएको रोयल्टी 100% रोयल्टी सर्वसञ्चित कोषमै सङ्घीय सरकारमै जान्छ। सङ्घीय सरकारमा जम्मा भएको पैसा हामीले कुन पालिकाबाट जम्मा भएको भनेर रेकर्ड अभिलेख पठाउनुपर्छ वित्त आयोगमा।
है। वित्त आयोगमा पठाइसकेपछि वित्त आयोगले आफ्नो ऐन अनुसार बाँडेर दिने हो। अहिले एकापको इस्यु अझ मैले क्लियर गर्न खोजेको के हो भने एकापले पर्यटक शुल्क बापतको रकम एकापले आफ्नो अफिस व्यवस्थापन, कर्मचारीलाई तलब भत्तादेखि लिएर सबै संरक्षण विकास 6-7वटा थिमेटिक एरियाहरू छन्, पर्यटन है, यो पर्यटनको, कृषि सम्बन्धी, भेटनरी सम्बन्धी, वन संरक्षण सम्बन्धी, उपभोक्ता समूह व्यवस्थापन, सबै संरक्षण व्यवस्थापन, गस्ती परिचालन सबैमा खर्च गर्ने हो। त्यस्तो व्यवस्था मैले एक कुरो राखेँ। हस्।
त्यही प्रश्न मैले रविन सरलाई नै फेरि त्यतातर्फ चाहेँ। जस्तो आज बिहान मात्रै एउटा पत्रिकामा मैले समाचार देखेको थिएँ, मुस्ताङ प्रवेश गर्ने पर्यटकबाट झन्डै 27-28 करोड उठाइन्छ, तर त्यो रकम चाहिँ मुस्ताङमा खर्च भएको छैन भन्ने खालको किसिमको समाचार पनि आएको थियो होइन। मेरो प्रश्न के हो भने जहाँबाट हामीले आम्दानी गरौँ त्यहाँ चाहिँ अलिक पारदर्शी रूपमा खर्च भएन भन्ने स्थानीयको गुनासो छ कि, यो गुनासोप्रति चाहिँ यहाँको भनाइ।
अब यस्तो छ, अब तपाईँको हाम्रो सबै बजेट के कति अनि पारदर्शी नै छ। गत आर्थिक वर्षमा हाम्रो 27 करोडको बजेट हो, हामी यो वर्ष झन्डै 40 करोडको बजेट बनाउन खोजिराखेका चाहिँ छौँ। र मैले अघि बजेटको प्रक्रिया पनि हजुरलाई भने र ओभरअलमा अब कुन ठाउँबाट कति आयो पारदर्शी हिसाबले त त्यहाँ जान्छ नै। र जुन हजुरले भनेको मैले पनि नोटिस गरेको थिएँ, त्यति पैसा त्यहाँ मुस्ताङबाट मात्रै उठ्ने होइन र फेरि पर्यटक भनेको फेरि मुस्ताङमा मात्रै जाने होइन, म्याग्दीमा जान्छ, कास्कीमा जान्छ, कति पर्यटकहरू फेरि मनाङमा पनि जान्छ, सबैले अलग अलग डाटा गऱ्यो भने त्यो हिसाबले पनि आउँछ। यद्यपि र त्यो हिसाबले हाम्रो मुस्ताङकै हकमा कुरा गर्नुहुन्छ भने मुस्ताङमा दुईवटा कार्यालयहरू, एउटा जोमसोमबाट र एउटा लोमान्ताङबाट। हाम्रो ओभरअल अन्नपूर्ण संरक्षण क्षेत्रको 33% कार्यक्रम त मुस्ताङमै हुन्छ, किनकि मुस्ताङमा दुईवटा युसिओ भएको कारणले गर्दाखेरि हो। तैपनि यद्यपि अब केही हिसाबले आएको छ भने अब हाम्रो फेरि हामीसितै आएर तपाईँले हेर्न पनि सक्नुहुन्छ, भएन भने अब अख्तियार, जिल्ला प्रशासन, अनेक राज्यका निकायहरू छ, त्यहाँ पनि कम्प्लेन गऱ्यो भने अन्तिममा हाम्रोमा छानबिन पनि हुन्छ। त्यो भएको हिसाबले पारदर्शितामा कुनै समस्या छैन।
जस्तो 2-3 वर्ष अगाडि मनाङमा ठुलो बाढी पनि आयो, यही मुस्ताङको कागबेनीमा पनि बाढीले एकदमै त्यहाँ विध्वंस मचाएको थियो। एकापको बजेट चाहिँ जलवायु परिवर्तनका असरहरूसँग जोत्नको लागि र अनुकूलनका कार्यक्रमहरूमा चाहिँ कति चाहिँ खर्च भएको छ भनेर स्थानीयले पनि बुझ्न चाहन्छन् कि?
यस्तो छ, अब हामीले खास भन्ने हो भने त्यसरी जुन अहिले कुरा गर्नु जस्तो मुस्ताङको अथवा मनाङको बाढी गर्नको लागि हामी एक एपले सक्दैनौँ, किनकि त्यो ठुलो, त्यो क्यालामिटी भनेको धेरै ठुलो। हामीले गर्ने कार्यक्रम भनेको पहिलो कुरो त हाम्रो वनको संरक्षण सम्वर्धनै गर्ने हो, जसले गर्दा ठुलो परिवर्तन देखिएको छ। आजभन्दा 30 वर्ष अगाडिको कुरा गर्नु, नाङ्गा डाँडा थिए, अहिले हरियाली भयो, जसले गर्दाखेरि धेरै बाढी पहिरोहरू कम गरेको छ। तपाईँले लोमान्थाङमा जानुभयो भने आजभन्दा 35 वर्ष अगाडि रुखै थिएनन्, अहिले धन्य धन्य तपाईँले हेर्नु होला, बेला बेलामा फेसबुकमा पनि आउँछ। अहिले समुदायलाई पाइने काठ दाउराको सुनिश्चितता त्यहीँको जङ्गलले गरेको चाहिँ छ। यद्यपि त्यो बाहेक साना साना सिँचाइका कार्यक्रमहरू, काहीँ पानी मुहानका संरक्षणका क्रियाकलापहरू, संरक्षण पोखरीहरू जस्ता अथवा साना खानेपानी जस्ता एक्टिभिटिजहरूलाई हामीले सहयोग गर्न सकिन्छ र गरी पनि राखेको छ। त्यही भएर अहिले कुरो उठिराखेको छ जलवायु परिवर्तन किन यति विशिष्ट रूपमा आएको छ। तपाईँले अहिले जलवायु परिवर्तनको नीति हेर्नुभयो, अहिलेको हाम्रो नेसनल प्लान हेर्नुभयो भने 6-7वटा थिमेटिक एरिया छ, त्यसमा वन एउटा मात्रै थिमेटिक एरिया हो, हजुर 12वटा थिमेटिक एरिया छ। र अहिले सबैभन्दा जलवायु परिवर्तन असर कसलाई पारेको छ भन्दा भौतिक पूर्वाधारलाई असर पारेको छ, किनकि पुल बगाइदिएको छ, तपाईँको चाहिँ खोला तपाईँको बाटो बगाइदिएको छ। त्यो मात्रै होइन, अहिले ऊर्जा क्षेत्रमा ठुलो असर पर्यो, किन भनेको छ भन्दा जम्मै अहिले तमुरमा बाढी आउँदा अहिले हामीले प्रस्तुतिमा पनि देख्यौँ 10वटाभन्दा बढी त तपाईँको चाहिँ पावर हाउसै बगाइदियो। त्यो भएको हिसाबले राज्यको ठुलो लगानी चाहिएको छ जलवायु परिवर्तनसित जुझ्नको लागि भनेर। र हामीले एक एपले गर्न खोजिरहेको के हो भने नेचर बेस्ड सोल्युसन भन्छौँ हामीलाई, प्राकृतिकमा आधारित सोल्युसन, जो सानो बजेटबाट सानो समुदायले गर्न सक्ने कामहरू एक एपले गरिराखेको छ। अझै पनि मनाङ बाढी गएको झन्डै 6 वर्षभन्दा बढी भयो, अझै उठ्न सकेको छैन, किनभने ठुलो क्षति भएको छ, राज्यको ठुलो लगानी चाहिन्छ। त्यो भएको हिसाबले गर्दा जस्तो एक एपले पुल बनाउन सक्दैन, हाम्रो बजेटले बजेटको पुलको बजेटले त हाम्रो एक वर्षको बजेटै हुन्न। त्यो भएकोले पुल पाटा त्यस्ता ठुला स्ट्रक्चरहरूलाई हामीले बनाउन सक्दैनौँ। तर हाम्रो चाहना भनेको के हो भन्दा समुदायसित नेचर बेस्ड सोल्युसन अथवा थोरै खर्चमा हुन सक्ने कामहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका चाहिँ छौँ।
डिबी सरलाई चाहिँ मेरो प्रश्न, जस्तो अघि भन्न त हामीले भन्यौँ धेरै कुराहरू हामीले जलवायु परिवर्तनकै कारण हो कि होइन भन्ने त त्यो एउटा वैज्ञानिक रूपमा चाहिँ पुष्टि हुनुपर्छ भनेर भनिन्छ होइन, तर पछिल्लो ट्रेन्ड चाहिँ जस्तो खेतीपाती कम हुने, स्थानीय पुराना बिउ बिजनहरू लोप हुँदै जाने र खेतीको समय पनि परिवर्तन हुँदै जाने, पानीको अभाव हुँदै जाने, यी खालका कुराहरूले चाहिँ आम कृषकलाई चाहिँ असर चाहिँ परिरहेको देखिन्छ होइन।
अब यहाँ चाहिँ एउटा सिभिल सोसाइटीबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ र राजनीतिक कर्मी पनि हुनुहुन्छ। यसर्थ नागरिक समाज, राजनीतिक कर्मीहरूले अबको योजना चाहिँ के चाहिँ बनाउनुपर्छ आम किसानको हितको लागि, यो जलवायु परिवर्तनबाट अनुकूलित हुनको लागि चाहिँ कस्ता खालका योजनाहरू चाहिँ लिएर आउनुपर्छ अथवा कस्ता खालका दबाबका कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भएको छ। जलवायु परिवर्तन अब यो सामान्य कुरा रह्यो। जलवायु परिवर्तनले पृथ्वीको समग्र इकोसिस्टमलाई नै समस्या ग्रस्त गरिसकेको हुनाले अब खेतीपातीदेखि लिएर पशुपालन, दुग्ध उत्पादनदेखि लिएर यो पर्यटन व्यवसाय, वन पैदावारदेखि लिएर हरेक चाहिँ पेसा व्यवसायमा यो घुसिसक्यो। त्यो भएको हुनाले यसलाई माइक्रो लेभलबाट चाहिँ कुरा उठाउने तर मास सपोर्टमा चाहिँ यसलाई युएन लेभलमा एडभोकेसी गर्नुपर्ने दिन आइसक्यो। त्यो भएको हुनाले यसलाई अब सबैले यो विषयलाई उठाउन सहयोग गर्नु पर्यो, होइन? क्लाइमेट जस्टिसका कुराहरूदेखि लिएर यो लस एन्ड ड्यामेज फन्डका कुराहरूदेखि लिएर यो तहको चाहिँ एडभोकेसी गर्नको निमित्त पिपुलमा एवारनेस चाहिँ जगाउनु पर्यो। अनि राजनीतिक पार्टीका विभिन्न चाहिँ अब तह तबकामा पनि यो विषयलाई जबरजस्त लैजानु पर्यो, किनभने जनताको लेभलमा काम गर्ने पार्टीहरू पनि छन् नेपालमा। त्यो पार्टी पङ्क्तिलाई पनि यो क्लाइमेट को चेन्जको विषयमा उहाँहरूलाई प्रशिक्षित गर्नु पर्यो। नागरिक समाजलाई प्रशिक्षित गर्दै गर्न के पर्यो भन्नुहुन्छ भने हिमाल, नेपालको हिमाल अथवा ग्रेटर हिमालय यो चाहिँ अब बर्मादेखि लिएर अफगानिस्तानसम्म यो 3500 किलोमिटर फैलिएको चाहिँ एउटा हिमाली बेल्ट छ। यो हिमाली बेल्ट चाहिँ पृथ्वीको तेस्रो ध्रुव भनिन्छ। एउटा नर्थ पोल, एउटा साउथ पोल र यो थर्ड पोल। हामी थर्ड पोलसँग जोडिएका छौँ र यो थर्ड पोलको कुरा इकोसिस्टमसँग जोडिएर, यहाँको बायोडाइभर्सिटीसँग जोडेर, यहाँको कुलिङ सिस्टमसँग, एयर प्युरिफाई सिस्टमदेखि लिएर यहाँको चाहिँ रिभर सिस्टमसँग जोडेर कुरा उठाउन सकिएन भने हामी मूल कुरा छोड्ने, साना साना कुरामा अल्झने गरियो भने हामीले क्लाइमेट जस्टिसको कुरा के अरे क्लाइमेट जस्टिसप्रति पनि अन्याय गर्छौँ। त्यो भएको हुनाले मैले एउटा अलिक पुरानो चाहिँ विशेषण जोड्न चाहन्छु। 33 कोटी देवताको पूजा गर्ने, महादेवको पूजा गरिएन भने फल पाइन्न भने जस्तो हामी साना साना कुरा सबै गर्ने, हिमालको महत्त्व बुझिएन, हिमाल चिनिएन, हिमालको सिस्टम बुझिएन, यहाँको मनसुन सिस्टम यस्ता कुरा सिस्टम बुझिएन भने हेर्दा हेर्दै यो स्लो पोइजन मार्फत चाहिँ हेर्दा हेर्दै बोल्दा बोल्दै हामी सकिनुको विकल्प छैन। त्यो भएको हुनाले म चाहिँ यो फोरमबाट के भन्न चाहन्छु भने क्लाइमेट चेन्जलाई सामान्य रूपमा बुझ्न भएन। कुरा भइरहेका छन्, कुरा चलिरहेको छ, पोलिसीमा आएको छ भन्दा भन्दै हामी यति जोखिमका नजिक पुगिसकेका छौँ कि हाम्रो घर आँगन मजेरी हुँदै हाम्रो दैनिक गाँस बास र निन्द्रासम्म चाहिँ यो कुरा पुगिसक्दाखेरि पनि चेत पाइएन भने हामी करिब करिब होइन, यो अन्तिम पुस्ता त नभनौँ, हाम्रो धेरै चाहिँ यो मानवदेखि लिएर जैविक विविधता पुस्ता लामो यात्रा गर्नेवाला छैन। डेटाबेस
यसमा जस्तो सिभिल सोसाइटीको पनि कस्तो देखिन्छ भने केही कार्यक्रमहरू त भएका छन्, तर हामीले भन्छौँ केही तात्विक निकायले केही योजना ल्याएर त्यो कार्यक्रम चाहिँ गर्ने, तर आम जनताको आवाजहरूलाई चाहिँ अलिकति उठान गर्नको लागि चाहिँ हामीले जहाँ दबाब दिनुपर्ने हो त्यो खालको दबाब चाहिँ अझै पनि राजनीतिक कर्मी, नागरिक समाजहरूबाट चाहिँ नपुगिरहेको अवस्था छ भन्ने चाहिँ
हामीले जे चाहेका छौँ त्यो सबै कुरा पूर्ण भयो भने त काम गर्ने ठाउँ पनि रहँदैन, होइन? केही अभाव, केही ग्याप छ, हामीले आफै पनि कमी कमजोरी छन्, स्वीकार्नुपर्छ। क्लाइमेट चेन्जकै सेक्टरमा काम गर्ने सबै सिभिल सोसाइटीले यसरी गर्नुपर्छ भन्ने पनि छैन। यसमा ज्ञान भएको, अनुभव भएको अथवा यसमा रुचि राख्नेले गर्ने हो, गर्दै आइएको छ र आज केही कुरा भएको छ। आज हामीले गण्डकीबाट चाहिँ अब सेभ हिमालय टकको कुरा गऱ्यौँ, होइन? हामी विभिन्न सङ्घ संस्था सामाजिक लागिरहेका छौँ। त्यसैको प्रतिफलै हुनसक्छ नेपाल सरकारले चाहिँ एभरेस्ट टक सगरमाथा संवादको आयोजना यसै वर्ष जेठ 2 गतेदेखि 4 गतेसम्म गर्यो। नेपालमा हिमालय प्रदेशमा जोखिम आएको छ, हिमालको ग्लेसियरहरू पग्लिरहेको छ। हिमालको ग्लेसियरहरू त्यहाँ पग्लेको कारणले त्यो ग्लेसियर लेकहरू चाहिँ आकार बढिरहेको छ। त्यसको छौँ र यो सुनवाई हुन्छ भन्ने हामीलाई विश्वास छ। र अब नागरिक समाजको एउटा महत्त्वपूर्ण च्याप्टर चाहिँ क्लाइमेट चेन्ज बन्नुपर्छ भन्ने पनि हाम्रो अनुभव छ।
हुन्छ। हामी अन्त्य अन्त्यतिर पनि छौँ, हामी केही बेरमा प्रश्नहरू पनि लिनेछौँ।
म पूर्णेश्वर सरतर्फ एउटा प्रश्न चाहिँ सोध्छु। जस्तो गण्डकी प्रदेशले आगामी वर्षको बजेटमा चाहिँ यो प्रदेशको आर्थिक समुन्नतिमा वन क्षेत्रको योगदान अभिवृद्धि गर्ने पनि भनेको छ होइन। एउटा आम सर्वसाधारणले नबुझिरहेको कुरा के छ भने जस्तो वन क्षेत्र त बढेकै छ, तर हामीले चाहिँ काठ चाहिँ फेरि बाहिरबाट ल्याउनु पर्ने छ, अर्बौँको काठ हामीले बाहिरबाट ल्याउँछौँ, तर हाम्रै काठ चाहिँ प्रयोग गर्न पाइरहेको छैनौँ भन्ने किसिमको एउटा आम धारणा चाहिँ, आम प्रश्न चाहिँ सर्वसाधारणको मनमा खेलिरहेको छ। यस विषयमा चाहिँ यहाँले अलिकति प्रश्न।
धन्यवाद सर। यो कस्तो हो भने हामीसँग वन क्षेत्र धेरै हरियाली छ, अहिले त 46% प्लस पुग्नु लागिसक्यो हाम्रो। हामीले व्यवस्थापन गर्ने क्षमतामा हामीले हासिल गर्न सकेनौँ। एक व्यवस्थापन गर्ने भनेको वनलाई गोडमेल गर्ने, निकाल्ने, त्यहाँका प्रक्रियाहरू हुन्छन् तिनलाई गर्ने काम हो। विगतमा हाम्रो यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएर हाम्रो काम रोकिएको थियो। अहिले सङ्घीय मापदण्ड आयो र प्रदेशले सबै कामहरू कानुनहरू बनाएर कानुनमा लगेको छ। एक दोस्रो कुरो, हाम्रो काठै मलाई भन्नुहुन्छ भने बाहिरबाट ल्याएको काठ धेरै सस्तो पर्छ है, एलसी खोलेर लिएर आएको काठ हाम्रोभन्दा धेरै सस्तो पर्छ। हाम्रो यहाँ झन्झटिलो प्रोसेस छ, मैले तपाईँलाई महँगो पनि छ है, महँगो पनि छ। सरकारले रोयल्टी लिनलाई काठको मूल्य बढाइदिन्छ है। अहिले काठको विकल्पमा के आयो है, सबै तपाईँ एल्युमिनियम आयो, दाउराको विकल्पमा ग्यास आयो है, यो फर्निचरको विकल्पमा नि एल्युमिनियम, अरू बाहिरबाट चाइनिजबाट गाता भएका फर्निचर आए है। हाम्रा त्योभन्दा हाम्रो सस्तो महँगो पर्छ। महँगो परिसकेपछि मान्छेले किन्न चाहँदैन एक है। दोस्रो कुरो, हामीमा उद्योग खोल्नुपर्छ कि यो मैले भनेको कस्तो हो भने हामीले अब उद्योग वन व्यवस्थापन गरेर आएका काठलाई धुलो बनाएर चिप्स बनाएर त्यसै किसिमका फर्निचरहरू बनाउने, धुलोबाट फर्निचरहरू बनाउने है, काठ साना साना काठलाई जोडेर फर्निचर गराउनु त सुरु भएको छ। त्यस्तोतिर नयाँ उद्यम खोलेर उद्यममा लगानी गर्नेतिर सरकारले प्रोत्साहन गर्नुपर्छ निजी क्षेत्रलाई। सरकार आफैले उद्यम सञ्चालन गर्ने अवस्था छैन है। निजी क्षेत्रलाई सहयोग गर्ने, अनुदान दिने कामहरू गर्नुपर्ने हुन्छ। र काठको हजुरलाई मैले भन्नुपर्दा हाम्रो लिलाम बिक्रीको प्रोसेस एकदम लामो छ र हामीले अनलाइनबाट लिलाम बिक्री गर्ने गण्डकी प्रदेशको ऐनमा राखेका छौँ, नियमावलीमा। ऐन लिलाम बिक्री गर्दा अनलाइनबाट गर्ने, सिन्डिकेट नहोस्, काठ दाउरा नेपालभरि जहाँ पनि लान सकोस् भन्ने हिसाबले राखेका छौँ। यो प्रक्रियामा नि सरलीकृत गर्ने, अहिले हामीले खडा रुखहरू लिलाम बिक्री गर्ने व्यवस्था राखेका छौँ सर। खडै रुख व्यवसायीले काट्नुहुन्छ लानुहुन्छ भने उहाँलाई चाहिने साइज हामीले रुख काट्नु के छ भने सर इस्यु, हामीले काठ ठेकेदारलाई काट्न दिन्छौँ, समुदायको पनि सरकारको पनि, अनि उहाँले 5 फिट 6 फिट 7 फिटको बनाउनुहुन्छ, व्यवसायलाई 10 फिटको काठ चाहिएको हुन्छ। अनि हामीले निकालिदिएको काठ उहाँले कसरी किनेर लानुहुन्छ? उहाँको आवश्यकता एउटो छ है। हामीले आफ्नो हिसाबले निकालिदिएका 3 फिट 4 फिटका काठ निकालिदिन्छौँ। निकालिदिइसकेपछि त्यो काठको उहाँहरूलाई चाहिने साइज अनुसारको काट्नका लागि हामीले खडा रुख लिलाम बिक्री गर्ने, उहाँले काट्नुहुन्छ उहाँले लानुहुन्छ भनेर त्यस्तो व्यवस्था पनि हाम्रो प्रदेशको हामीले मापदण्डमा एक निर्देशिकामा व्यवस्था गरेका छौँ। त्यसलाई अनलाइनबाट रेकर्डिङ गर्ने, ठेक्का गर्ने अनि यी कुराहरू राखेका छौँ। त्यसले अब जान्छ कि भन्ने हो। तर फेरि पनि मैले भन्छु, हामीले फुल फ्लेजमा काठ दाउरा व्यवस्थापन गऱ्यौँ भने बाहिर निकासी गर्ने, इन्डियातिर निकासी गर्ने व्यवस्थापन गर्न सकेन भने सबै काठ दाउरा बिक्री भएर जान सक्ने अवस्था छैन। हेर्नुहोस्, मैले प्रष्ट रूपमा यहाँलाई राख्छु, किन भन्नुहुन्छ भने भोलि फेरि महिला सोध्नुहुन्छ त हजुरहरूले यस्तैमा बोलाएर, किनभने हाम्रोमा अहिले मन्दी आएको छ, सामाजिक संरचना परिवर्तन भएको छ। हेर्नुहोस् है, मान्छेले कसरी सस्तो र सजिलो हल्का कुरोहरू खोजिराखेको छ। त्यो भएको हुनाले हामीले उद्यम खोलेर बाहिर एक्सपोर्ट गर्ने किसिमले गएनौँ भने हाम्रो निकालेका काठ दाउराहरू अहिले पनि पुराना काठ दाउराहरू धेरै छन् है। हाम्रोमा लगभग 80,000 सेफ्टी यति होला गण्डकी प्रदेशमा, मेरो अनुमानमा है, त्यति यति होला। त्यति काठ दाउरा हामीले पुनर्मूल्याङ्कन गरेर बिक्री गर्ने प्रोसेस पनि अगाडि बढाएका छौँ। त्यो भएको हुनाले हामीले यो अब वनलाई आर्थिक समृद्धिसँग जोड्नुपर्छ। हेर्नुहोस्, उपभोक्ता लेभलमा मात्रै यो स्थानीय तहमा जीविकोपार्जन भन्दा हुँदैन। हामी उपभोक्तालाई चाहिन्छ उपभोक्तालाई दिने हो, उपभोक्ताभन्दा चाहिएकोलाई हामीले उद्यममा जोडेर लिएर गयौँ भने, उद्यममा विकास गर्न सक्यौँ भने यो जान्छ। र त्यतातिर सरकारले त्यस्तै किसिमको नीति बनाएर ल्याउनुपर्छ सर। अनुदानका व्यवस्थाहरू, सहयोगका व्यवस्थाहरू राख्नुपर्छ। धन्यवाद।
हुन्छ, अब अन्तिम प्रश्न रबिन सरलाई, त्यसपछि हामी पाँच मिनट जति हामी फ्लोर ओपन गर्नेछौँ। जस्तो रबिन सरलाई फेरि पनि यो प्रश्न घुमिफिरी त्यहीँ नै आइपुग्छ कि एकापसँग जोडिँदाखेरि चाहिँ कस्तो भन्दाखेरि स्थानीय तहहरूले चाहिँ हामी आफै चलाउँछौँ भनेर भनिरहेको अवस्था छ। जस्तो पहिलाको पुरानो गाविस स्तरको चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समितिलाई चाहिँ अहिलेका चाहिँ स्थानीय तहले चाहिँ आफ्नो समानान्तर कमिटी जस्तो, समानान्तर समिति जस्तो, समानान्तर एउटा संरचना जस्तो मानिरहेको अवस्था छ होइन।
विभिन्न उत्पादनहरू चाहिँ उनीहरूसँग अनुमति लिएर चाहिँ निकासी दिनुपर्ने भन्ने किसिमको छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो आफ्नो ठाउँमा हामी आफै गर्छौँ भन्ने खालको आवाज चाहिँ जोड जोडले नै उठिरहेको छ। अब विभिन्न होटलहरू पनि बनिरहेका छन्, जस्तो सार्वजनिक जमिनमा चाहिँ अनुमति बिना बनेका होटलहरूको मुद्दाहरू पनि चलिरहेको छ। फेरि त्यहाँको स्थानीयको आवाज चाहिँ के छ भने हामीले यहाँ व्यवसाय गरेर पर्यटनहरूलाई सेवा पनि दिइरहेका छौँ र हाम्रो रोजगारी पनि सृजना भइरहेको छ। यदि यो बन्द गर्ने हो भने हामी फेरि विदेश पर्ने बाध्यता हुनसक्छ भन्ने किसिमको पनि छ। त्यो बिचमा यो स्थानीय तहहरू मिलेर एउटा दिग्दर्शन, एकाप र स्थानीय तहहरू बिच मिलेर एउटा दिग्दर्शन पनि तयार भएको थियो र त्यो यो एमडिएनसीमा पनि पुगेको थियो। त्यसको चाहिँ के भइरहेछ अहिलेसम्म प्रक्रिया र अबको फेरि यही कुरालाई, यही विवादलाई अथवा यही विषयलाई चाहिँ सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कुरा अलिकति ठेटमा भनिदिनु होस् न।
पहिलो कुरो त म जुन स्थानीय तह अथवा प्रदेश सरकारले संरक्षण क्षेत्र व्यवस्थापन गर्न पाउनुपर्छ भन्ने विचारलाई म एकदम सम्मान गर्छु, किनकि अहिलेको अवस्थामा राज्यले व्यवस्थापन गरेको भनेको हिसाबले म म्यानेजर भएर व्यवस्थापन गरेको मात्रै हो। किनकि नियमअनुसार भोलि राज्यबाट नियम आउँछ, प्रदेश सरकारले व्यवस्थापन गर्छ, त्यो तत्अनुसार प्रदेश सरकारले गर्छ र स्थानीय तहमा जाने भन्ने हो भने स्थानीय तहले गर्छ, त्यसमा कुनै विवाद छ जस्तो मलाई लाग्दैन। यो विवाद भनेको एक प्रकारको उयो राजनीतिक बहस हो, यसलाई टुङ्ग्याउनुपर्छ, यसलाई नीतिगत हिसाबले टुङ्ग्याउनुपर्छ। र अहिले हामीले गरिराखेको कुरो के हो भने तपाईँले भनेको कुरो सही हो। संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 के भनेको छ भने गाउँ विकास समितिको अध्यक्ष, पदेन सदस्य, वडाबाट जाने प्रतिनिधिहरू बनाएर संरक्षण क्षेत्र व्यवस्थापन समिति बनाउने भन्ने कुरो छ। त्यसले गर्दा केही गाह्रो भएको अवस्था छ र अहिले संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 को संशोधन हुँदैछ र त्यो संशोधनले गाउँपालिका स्तरीय संरक्षण क्षेत्र व्यवस्थापन समिति बन्दैछ र जसको संरक्षक त्यहाँको गाउँपालिकाको अध्यक्ष चाहिँ त्यसको संरक्षक हुने व्यवस्था गरेको छ। र यो हामीले यो ड्राफ्ट गाउँपालिकासित पनि सेयर गरेका छौँ। यद्यपि फेरि त्यो नियमावली संशोधन गर्ने जिम्मा एकाको होइन, यो मन्त्री परिषदले नै गर्छ। त्यसमा हामीले राय सुझावहरू सङ्कलन गर्दै उहाँहरूबाट आएको राय सुझावहरूलाई पनि हामीले पेस गरेका छौँ। र त्यसमा अर्को कुरो पनि के ठोकिएको छ भने ढुङ्गा गिटी बालुवा अहिले अर्को ठुलो विषय छ। स्थानीय तहको आम्दानीको स्रोत ढुङ्गा गिटी बालुवा भएको कारणले गर्दा ढुङ्गा गिटी बालुवा पनि प्रचलित कानुन बमोजिम स्थानीय तहले नै व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ त्यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावलीमा हुँदैछ। र अर्को राम्रो पक्ष उहाँले भनेको कुरो सही हो, यो अन्नपूर्ण संरक्षण हेर्नु न, अन्नपूर्ण संरक्षण क्षेत्र जुन व्यवस्थापन गर्ने नियमावली छ त्यसले के अधिकार दिएको छ भने सार्वजनिक जग्गामा समेत स्थानीयले होटल खोल्न सक्ने अधिकार दिएको छ। कुनै नेपालका जुनसुकै ऐन नियम पल्टाउनुहोस् कुनैमा छैन, के जनमैत्री छ, स्थानीयलाई दिने अधिकार छ, फेरि व्यापारीलाई दिने अधिकार छैन। र त्यो पनि 2074 सालमा एकाबे गरिराखेको थियो, तर 2074 सालमा स्थानीय तह आइसकेपछि यो स्थानीय तहले गर्नुपर्छ भन्ने भइसकेपछि स्थानीय तहमा दर्ता हुने प्रक्रिया गयो। तर कानुन स्थानीय तहलाई दिँदो रहेछ, जसले सही गर्यो उही फस्दो रहेछ भनिसकेपछि अहिले न स्थानीय तहमा दर्ता छ न एकापमा दर्ता छ। त्यस्तो अवस्थामा हामीसित 359वटा होटल छ, सब हामीसित डिटेल छ। र हामीले यसलाई व्यवस्थापन गर्नको लागि 15वटै गाउँपालिकाको राय सुझाव गरेर हामीले एउटा दिग्दर्शन बनाएका चाहिँ छौँ। र त्यो दिग्दर्शन बमोजिम एकापले करारनामा गरेर त्यो जग्गा भौचलन गर्न दिन मिल्ने र त्यो व्यवसाय स्थानीय तहमा दर्ता हुने भनेर हामीले त्यो दिग्दर्शन त्यसमा सबै 15वटा गाउँपालिकाको सहमति पनि छ। किनकि त्यो भनेको विन विनको सिचुएसन छ। किनकि यहाँ अहिले व्यक्तिले लाभ दिइराखेको छ, जहाँ चाहिँ नियम प्रक्रियाले हेर्ने भने क्याप पनि कमजोर देखिएको छ भने गाउँपालिकालाई राजस्व पनि गुमेको छ। त्यो हिसाबले त्यो दिग्दर्शन आइसकेपछि हामी कानुन हिसाबले अगाडि जान्छौँ। तर अहिले यो दिग्दर्शन राष्ट्रिय प्रकृति संरक्षण कोषमा गएर अड्किएर बसेको छ र यो जब नियमावली संशोधन हुन्छ त्यसपछि दिग्दर्शन पनि त्यसलाई स्वीकृत गर्ने भन्ने हिसाबले अगाडि बढेको छ। र त्यसपछि हामी अहिले हजुरहरूले उठाएको विषय केही नीतिगत विषय त अझै माथिल्लो विषय छ, त्यो अहिले सम्बोधन हुनेवाला छैन, तर तल्लो तहमा काम गर्नलाई सहज हुने वातावरण चाहिँ यो दिग्दर्शन र संशोधन नियमावलीले चाहिँ गर्दैछ। धन्यवाद।
हुन्छ, हामी अब यो फ्लोर तर्फ फर्किन्छौँ। केही आफ्नो प्रश्न छ भने छोटोमा आफ्नो परिचयसहित कृपया जसलाई कसलाई प्रश्न हो सोझै प्रश्न गरिदिनु हुन म अनुरोध गर्छु। केही प्रश्न छन् भने कृपया, छैन भने म एउटा अन्तिममा एउटा प्रश्न म पूर्णेश्वर सरलाई जस्तो त्यो बाँदरको कुरा चाहिँ निकाल्नै पर्ने रहेछ कि कास्की नै त्यस्तो ठाउँ थियो जुन चाहिँ वडा अध्यक्षकै चाहिँ अनुमतिले चाहिँ रुख चाहिँ काटिएको थियो होइन, बाँदर पऱ्यो भनेर। अब यसको उपायलाई अहिले अब गण्डकी प्रदेश सरकारले कसरी सम्बोधन गरेको छ होइन, यो बाँदरको जुन खालको समस्या छ यसलाई न्यूनीकरण गर्नलाई कस्ता खालका योजनाहरू चाहिँ ल्याएको छ अलिकति भनिदिनुहोस् न।
अब यो बाँदर संरक्षणको बारेमा बाँदरको सम्भावना छ भनेर एउटा स्टडी नै गरेको थियो, गरेर छ होइन, म आउनुभन्दा अगाडि। अनि स्टडी गरेको थियो, बाँदरलाई पाल्नकै लागि ठुलो केज गराएर पाल्ने सम्भावना धेरै आर्थिक रूपमा सकिने अवस्था र देखिँदैन है। अब अर्को कुरो के हो भने आफ्नो खेतबालीमा आएर बाँदरहरूले खाएको अवस्थामा बाँदरहरूलाई लखेट्ने, लखेट्दाखेरि के गर्दाखेरि मर्न गयो भने स्थानीय प्रहरी चौकी, वन कार्यालय यस्तोमा जानकारी दिने भनेर बँदेल र बाँदरको हकमा है, रातो बाँदरको हकमा कृषिको लागि हानिकारक वन्यजन्तु भनेर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेको छ। वन मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरेको छ। अब अहिलेको अवस्थामा अरू बाँदरलाई लखेट्ने धपाउने कुरो त भएको छ। धेरै ठाउँमा मेरै गाउँमा पनि पहिले बाँदर आउँदैन थिए, अहिले बाँदर आएर खेती गरौँ भन्दाखेरि सबैले खेती गरेर त हो, नत्र किन खेती गर्ने भनेर बाँदर जग्गा बन्दैछन्। हजुरलाई नआँटिकन भनेको त्यस्तो अवस्था आएको छ। हाम्रो जनसङ्ख्या नि सामाजिक संरचनामा नि परिवर्तन भइदियो। हामी सबै बाहिरतिर जाने, बाबु नानीहरू आइए पर्दा बित्तिकै बाहिर जाने भएर हामी पनि सहरमातिर झर्ने, गाउँ छोड्ने भएर सबैले खेती गरिदिएदेखि त्यति असर देखिँदो रहेनछ। अब थोरै मान्छेले खेती गर्दाखेरि बाँदरमा आएर त बाँदरले त एक मेसोमा बस्यो भने त सखापै पारिहाल्छ, उम्रदा कुसा पनि खान्छ है, अलि ठुलो भएपछि मुना भाँचिन्छ, अलि फुल फुल्न लाग्यो भने फुलै खाइदिन्छ, त्यो जुङ्गा बोकेको निस्क्यो भने त्यो भाँच्छ है, अन्तिममा घोगा भयो भने त घोगा लिएर हिँड्ने हो है, भाँचिहाल्ने हो। त्यस्तो अवस्थाले ठुलो समस्या देखिएको छ। त्यो बाहेक हाम्रो सरकारले लखेट्ने उ गर्ने बाहेक सरकारले गरेको अनुसार यो धार्मिक आस्थासँग पनि जोडिँदो रहेछ। यसलाई धेरै कुराहरू काठमाडौँबाट इन्डियामा अध्ययन गर्नको लागि भ्यासेक्टोमी गर्ने भनेर काठमाडौँबाट ठुलो टिम गएको थियो इन्डियामा, हिमाचल प्रदेशमा। त्यसको बारेमा मलाई ठ्याक्क एक म अपडेट भएन त्यसमा। त्यसबाहेक अरू कुराहरू त यो सम्भावना देखिएन सर। यो हाम्रो नीति अरू अहिले नै बाँदरको बारेमा केही हाम्रो नीति कार्यक्रममा छैन। हस्, धन्यवाद।
रबिन सर, जस्तो मानव वन्यजन्तु द्वन्द्व त एकाएकको पनि एउटा प्रमुख समस्याकै रूपमा देखिरहेको छ, यसको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
अहिले हाम्रोमा यो अलिकति मलाई सोध्नु होला जस्तो लाग्थ्यो, जलवायु परिवर्तनले गर्दा पनि केही चुनौतीहरू देखा परेको छ। तपाईँ मुस्ताङ जानुभयो भने हिजोको अवस्थामा हिउँ चितुवाले त्यहाँको च्याङ्रा याकलाई कहाँ मार्थ्यो भन्दा गोठमा मार्थ्यो, चौरीमा चरन क्षेत्रमा मार्थ्यो। अहिले चरन क्षेत्रमा मारेको छैन, कहाँ मारेको छ? घरको गोठमा मारेको छ। किन यो किन भएछ भने हुन त धेरै अध्ययन त भएको छैन। यसो सर्वेले हेर्दा मुस्ताङ भनेको त्यस्तो ठाउँ हो जहाँ गाउँ नै विस्थापित भएको छ पानीको अभावको कारणले, सुक्खाको कारणले गर्दा। तपाईँले न्युजमा सुनिराख्नु भएको, लेखिराख्नु भएको पनि छ। अहिले के भएछ भन्दा ती ठाउँहरूमा सुक्खा समयमा ड्राई हुने भनेको सुक्खा बढी हुने, त्यहाँ घाँसै नहुने, त्यो भएको कारणले गर्दा त्यो हिउँ चितुवाले खाने आहार प्रजातिहरू कहाँ आउँदो रहेछ त? ती ब्लुसिप नाउरहरू गाउँकै नजिक गाउँमा खाना चर्न आउने, त्यसपछि गाउँ छेउमा जाँदा अनि त्यही गाउँको पिछा गर्ने क्रममा ब्लुसिप मार्न आउँदा यतापट्टि गोठहरूमा पनि छिरेको चाहिँ हिउँ चितुवाहरू छिरेको देखिन्छ। र अब नेपाल सरकारले राहत पनि दिन्छ र हामीले अहिले अलिकति राहत प्रक्रिया ढिलो भएको हिसाबले एकेआरले मानव वन्यजन्तु व्यवस्थापन कोष पनि हामीले व्यवस्थापन गरेका छौँ। र हामी अलिकति हेर्दा अलिकति एम्बिसियस देखिन्छ, हामी कुन कन्सेप्टमा जान खोजिरहेका छौँ भने हुन त इन्सुरेन्स कम्पनीहरू पनि यसमा आउन अलिक गाह्रो छ। कमसेकम एउटा किसानको 20,000को बाख्रा हो भने कमसेकम हामीले 20,000 दिन सक्यो भने त मानव वन्यजन्तु द्वन्द्व कम हुन्छ नि भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र त्यसै गरी हिमाली कालो भालुले मकै खाने एउटा हाम्रो मुस्ताङमा कुन्जो गाउँमा मकै खान्छ हिमाली कालो भालुले। अहिले हामीले के गरेका छौँ भने खोया किसानले के गर्नुहुन्छ भन्दा खोया बोटालेर खोया त्यो हिमाली कालो भालुले खाएको खोया बोटालेर राख्नुहुन्छ र अन्तिममा त्यसको स्थानीय मूल्य तोकेर खोयाको मूल्य तोकेर हामीले खोयाको पैसा दिने गरेका छौँ। खोयाको 80% दिइन्छ है, 20% किन नदिएको भन्दा कमसेकम फेरि कुर्न जानुहुन्न कि भनेर। अहिले किसानलाई गएर सोध्नुहोस् त कुन्जो गाउँको किसान पनि खुसी छन्, मैले भालुलाई हिमाली कालो भालुलाई सोधेको थिएँ तिनीहरू पनि खुसी छन्। भनेको विन विन सिचुएसन भयो नि त। हामीले खोजेको के हो भने हामी सबैले अहिले कुरा गऱ्यौँ, विकासको कुरा गऱ्यौँ, संरक्षणको कुरा गऱ्यौँ। कसैले विरोध गर्छ, कसैले माछापुच्छ्रे गएर डोजर लाउने भनेको छ, भनेको छैन। कसैले चाहिँ माछापुच्छ्रे बेस क्याम्पबाट गएर ढुङ्गा गिटी बालु ल्याउने भनेको छ। स्थानीय तहले अहिले संरक्षणको कुरा गर्नुहुन्छ भने मभन्दा बढी स्थानीय तह व्यक्तिका संरक्षणका कुराहरू गर्नुहुन्छ, उहाँलाई थाहा छ त फाइदा। अहिले तपाईँको आगलागीको बारेमा कसले कुरा गर्छ? टनेलको बारेमा त्यो गाउँले कुरा गर्छ कि लेक साइडको होटल व्यवसायले कुरा गर्छ? सोध्नु होला, लेक साइडको होटल व्यवसायले कुरा गर्छ। किनकि आगलागीको सिजनमा प्लेन फ्लाइट बन्द भएको छ, 10 दिन त गत वर्ष फ्लाइट बन्द भयो, होटलहरू सबै बन्द भयो। र तपाईँले पर्यटकलाई सोध्नु कोही पर्यटक खुसी छैन, किन? हिमाल देख्न सकेका छैनन्, जम्मै आगलागीले गर्दा चाहिँ भिजिबिलिटी लो भएको छ।
हेर्नुहोस् है त, त्यो भएको कारणले गर्दा यो हाम्रो जुन बहस छ नि एकतर्फी रूपमा सबै बुझाइ एकतर्फी रूपमा भएको छ। एकै ठाउँ बसेर हामीले अगाडि बढाउने हो भने तपाईँले यहाँ भन्नुभएको छ नि हामी वनकर्मी, म बारम्बार आफै भन्छु, मलाई घरमा जाने बाटो चाहिएको छैन, मलाई गर्मी भएको छ यसै रूपमा आज यो होटेलमा किन बसेको, सहज बनाउनलाई त यो होटेलमा बसेको हो, नत्र हामी एउटा विद्यालयको हाम्रो कार्यालयको पनि हाम्रो सेमिनारहरू थियो त्यही गर्न सक्थ्यौँ। हामी त एडप्टेसन गरिरहेको छौँ, त्यो जलवायु परिवर्तन त जुन त पऱ्यो, तपाईँहरूलाई गर्मीमा राख्नु त भएन। त्यो भएको हिसाबले गर्दा अहिलेको बुझाइ कस्तो छ भने अहिले म आज अर्को कुरो पनि भन्छु, काठमाडौँमा एउटा रुख उसमा के भन्छ यो खेल मैदानमा भएको रुख चाहिँ काटिएन अरे, वन कार्यालयले रोक्यो भनेर चाहिँ पुरा मिडियाभरि आयो, त्यो वन कार्यालयमा त्यो मान्छे गएकै रहेछ।
टियुको ग्राउन्डमा, टियु ग्राउन्ड, क्रिकेट ग्राउन्डमा।
टियु क्रिकेट ग्राउन्डमा यहाँ कति चिज म भन्छु, त्यही भएर मैले हजुरलाई सोध्नुहोस्, अहिले पछिल्लो समयमा गएर हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रको गाउँपालिकालाई गएर सोध्नुहोस्, कुनै गाउँपालिकालाई एकाले बाटो बनाउनु कहीँ रोके भनेर सोध्नु होला। त्यो हिजोको परिस्थिति अर्कै थियो होला, अहिले अर्कै छ। र यो अहिले जुन छ नि यो मानव वन्यजन्तु द्वन्द्वको बारेमा, यो पनि हामी केमा जानुपर्छ भन्दा विन विनको सिचुएसनमा जानुपर्छ। र म कृषकको छोरो हो, व्यवसायिक कृषकको छोरो हो, मैले मेरो बुवाले चाहिँ मेवा खेती गर्नुभएको छ, मेवालाई बाँदरले मन पराउँछ, हामीलाई लस भएको छैन त। हामीले एकजना मान्छे राखेका छौँ महिनाको 20,000 तिरेर, उसले बाँदर आएन बाँदर धपाउँछ, अरू आएन बाँदर गोड के अरे मेवा गोड्छ त। त्यो भएको हिसाबले अबका किसानहरू हिजो के थियो, 100 जना कृषक एउटा गाउँमा हुन्थ्यो, 100 जनाले मकै लाउँथ्यो, खाने इति इति खान्थ्यो, के 100 जनाले कुर्न बस्थ्यो। अहिले समस्या के भएको छ भने मकै हामी 2 जनाले लाउँथ्यौँ, इति इति लाउँथ्यौँ, त्यही माथि कुर्न पनि जाँदैन, अनि बाँदरको काम त के आएर खाने त हो। त्यो बाँदर धपाउन त हामी कि व्यावसायिक रूपमा जानु पऱ्यो नि त, हामी कि व्यावसायिक रूपमा जानु पऱ्यो कि सामूहिक रूपमा जानु पऱ्यो। त्यो गर्न सक्यो भने हामीले बाँदरको समस्या पनि कम हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँको अहिले हामीले राष्ट्रिय प्रकृति संरक्षण कोषले हाम्रो माउ संस्थाले 40 लाख लगानी गरेर नेपाल सरकारकै अनुरोधमा, वन मन्त्रालयको अनुरोधमा बाँदरलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा अध्ययन भएको छ, कास्कीमा पनि भइरहेको छ। र मैले उहाँहरूलाई सोधेँ, अनि तपाईँले के पाउनु त सर, जटिल रहेछ, एउटा प्रश्न छ अरे क्या त्यहाँ उहाँहरूको बाँदर मार्ने भन्ने एउटा प्रश्न छ, त्यो कसैले पनि ठिक लाउनु भएको छैन। तपाईँहरू पनि कसैले बाँदर मार्ने भन्नुहुन्छ? हामी त्यति स्ट्रिम नेगेटिभ भएको त छैन नि त। त्यो भएकोले बाँदर भनेको हिजो आज मात्रै होइन, पुर्खादेखि नै हामी बाँदरसित बस्दै आएको। मेरो केटकेटीको काम नि बाँदर कुरो नै थियो। हामी यो मकै पाकेपछि दुई कारणले गर्दा बाँदरसित म अलिक नजिक छु। एउटा हाम्रोमा ठुला बगैँचाहरू थिए, त्यो बाँदरलाई यसो कतै गुलेली हानेपछि मजाले गरेर पारिदिन्थ्यो, आँप झारिदिन्थ्यो, खान्थ्यौँ हामीले। र अर्को भनेको बाँदर हामी यो सिजनमा मकै पाक्ने सिजनमा बिहान र बेलुका कामै मकै कुर्ने थियो, रमाइलो पनि हुन्थ्यो। म मात्रै जान्थिनँ, गाउँलेको साथी जान्थ्यो, अरू कतिको त माया प्रेमी चल्यो होला। त्यो हिसाबको चाहिँ पहिलाको परिस्थिति थियो। तर अहिले के भएको छ भने हामी खेती पनि गर्दैनौँ, कुर्न पनि जाँदैनौँ र हामीले हेबक बनाइदिएका छौँ। राज्यले आएर के गर्न सक्यो? बाँदर मार्ने भने कानुन बनाउँदा यो सबै तपाईँहरूले विरोध गर्नुहुन्छ र बाँदर मार्न सकिन्छ? हिजो बरु हामी केटीकेटी हुँदा बाँदर एउटा दुईवटा धपायौँ, लखाट्यौँ, किन गाउँले घेराबन्दी गरेर लखाट्यो, लखाट्यो तपाईँलाई थाहा छ कि छैन? अहिले त लखाट्ने मान्छे पनि छैन। त्यो भएको हिसाबले सुझबुझपूर्ण ढङ्गले हामीले स्थानीय आफ्नो गाउँठाउँमा स्थानीय गर्न सक्छ जस्तो लाग्छ। र यो ठुलो समस्या के को हो भने हामी कहाँ गएका छैनौँ भने व्यवसायमा गएका छैनौँ। यदि व्यवसाय गऱ्यो भने कोही अहिले गाई पाल्नु कसैले 200 गाई पालेका छन्, त्यो 200 गाई पालेकोलाई चितुवाले खाएको कथा सुन्नुभएको छ हजुरहरूले, उसलाई त फाइदा हुन्छ, इन्सुरेन्सले पैसा दिन्छ। तर कसलाई समस्या भएको छ? दुईवटा गाई पाल्ने किसानलाई समस्या भएको छ। त्यो भएको हिसाबले हामीले राज्यको पोलिसी त्यो अनुसारले हुन पर्यो र हामी सुझबुझपूर्ण भएको अहिले यो जुन हेबक ल्याएको छ नि, यो हामी यस्ता सुझबुझपूर्ण भएको व्यक्तिले ल्याएको छ क्या, यसलाई हामीले समस्याको समाधान कसरी जाने भन्ने हिसाबले अगाडि बढ्न सकियो भने मानव वन्यजन्तु भने यो मजाले सहअस्तित्व गर्न सक्छ। प्रकृतिबाट सहअस्तित्व भएको हो भने अब किन सहअस्तित्व हुन सक्दैन? त्यो हिसाबले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। एक एपको कुरामा गर्नुहुन्छ भने हामीले समयमै राहत, विशेष गरी हिमाली कालोबाट खाएको क्षतिपूर्ति हामीले राहतको रूपमा अगाडि बढिराखेका छौँ भने अब तत्काल राहत दिनको लागि हामीले यो वर्ष 60 लाखको मानव वन्यजन्तु द्वन्द्व कोष पनि स्थापना गरेर अगाडि बढ्न खोज्दैछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद सरलाई। छोटोमा कृपया, छोटोमा सर।
अगाडि मैले बाँदरको बारेमा वन्यजन्तु राहत निर्देशिकाले बाँदरले गरेको क्षतिमा राहत दिने व्यवस्था छ। त्यो 35 दिनभित्र त्यसमा कस्ता किसिमका निवेदनहरू के के दिनुपर्ने सबै कुराहरू आउँछ होइन। 35 दिनभित्र निवेदन दिइसकेपछि तत्काल गएर क्षतिपूर्ति दिने व्यवस्था छ। एकपटक म कास्कीमा थिएँ, कास्कीमा कार्यालय प्रमुख थिएँ वन कार्यालयमा। त्यहाँ भएको बेलामा एकदम धेरै पछि 3 महिना 4 महिनापछि आउनु भएको थियो है। त्यस्तो अवस्थामा राहत दिन सकिँदैन है। समयमै आइदिनु भयो भने त्यसको मूल्याङ्कन गरेर राहतको प्रोसेसमा त्यो जान्छ। हामीसँग पैसा भइसकेपछि त हामी व्यक्तिगत खातामा हाल्ने गरेका छौँ है। प्रदेश सरकारले अहिले मात्रै 1 करोड 80 लाख वन्यजन्तुको प्रदेशभरिमा वन्यजन्तुको राहत दिनको लागि गयो। अन्नपूर्ण क्षेत्र बाहेक, अन्नपूर्ण र मनासलु संरक्षण क्षेत्र, ढोरपाटन शिकार रक्षा र नवलपरासीको भित्र चितवन दार्जिलिङको भाग बाहेक बाहिरमा त्यति गएको छ। पछि 20 लाख फेरि विनियोजन गरिएको थियो। धेरै लगानी भइरहेको छ होइन, यहाँहरूलाई पनि मैले जानकारी गराउँछु। हस्, धन्यवाद सर।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। अब देवी सरलाई अन्तिम प्रश्नसँगै हामी यो कार्यक्रमको समापन गर्नेछौँ। जस्तो यो विश्वव्यापी तापमान वृद्धिको असर त जताततै परिरहेको छ, अब यसलाई हामीले न्यूनीकरण त गर्न सकिँदैन हाम्रो तहबाट भन्ने छ, तर हामीले अनुकूलनका योजनाहरू चाहिँ ल्याउनुपर्छ यससँग जुझ्न भन्ने किसिमको कुराहरू विज्ञहरू गर्नुहुन्छ। यहाँको विचारमा अब सर्वसाधारण, आम सर्वसाधारण जो जलवायु परिवर्तनको असर खेपिराख्नु भएको छ उहाँहरूलाई अनुकूलित हुनको लागि चाहिँ कसले के के भूमिका खेल्नुपर्छ, कस्तो योजनाहरू ल्याउनुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
धन्यवाद। स्थानीय जनताहरू वास्तवमा जलवायु जोखिमको यो मुख्य पात्रहरू भनेको भूगोलमै बस्ने, जो चाहिँ खुला आकाशमा बस्ने, खोला किनारमा बस्ने, वन जङ्गलको छेउछाउमा बस्ने र दैनिक अलिकति कडा परिश्रम मार्फत जीविकोपार्जन गर्ने वर्ग समुदायमा चाहिँ यसको असर पहिलो पर्छ। र यो जलवायु अनुकूलनको योजना पनि त्यो वर्ग समुदायमा पुग्नुपर्छ भन्ने भनाइ चाहिँ हामी नागरिक समाजले जहिले पनि राख्ने कुरा हो। यसका निमित्त सरकारका तीन तह, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, यो तिनवटा सरकारले आफ्नो योग्यता, क्षमता, लागत, ल्याकत अनुसार चाहिँ गर्नु पर्यो। नागरिक समाजले खबरदारी गर्नु पर्यो। अनि मिडियाकर्मीहरूले त्यहाँ चाहिँ पुगे नपुगेको अथवा चाहिँ ढिलासुस्ती भएको अथवा राम्रो भएको के हो, त्यसको सत्य तथ्य कुराहरू बाहिर ल्याइदिनु पर्यो। त्यसका निमित्त हामीलाई हाम्रो साधन स्रोतले कति भ्याउँछ एउटा कुरा हो। दिनभरि छलफल भयो, हामीलाई जलवायु चाहिँ जोखिमको जुन घटना परिघटना हामीले बेरिरहेका छौँ, यो हामीले नखाएको विष लगाइरहेका छौँ। हामीलाई नखाएको विष लागेको हुनाले छिमेकी राष्ट्रहरू, औद्योगिक मुलुकहरूले चाहिँ उत्सर्जन गरेको कार्बन अक्साइडको चाहिँ जुन प्रभाव हामीले भोगिरहेका छौँ भने त्यसको क्षतिपूर्ति यो क्लाइमेट जस्टिसका आधारमा विश्व जलवायु कोषमा भएको चाहिँ त्यो लस एन्ड ड्यामेजदेखि लिएर विभिन्न फन्डहरू सहज रूपमा नेपालले पाउनु पर्यो र त्यो सहज रूपमा स्थानीय तहसम्म वितरित हुनु पर्यो। र त्यो अनुकूलनको योजना कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू स्थानीय तह मार्फत हुँदै नागरिक समाजका विभिन्न सङ्घ संस्था मार्फत चाहिँ छिटोभन्दा छिटो त्यो तहमा पुग्नु पर्यो र त्यो वर्ग समुदाय चाहिँ लामो समय आफ्नो कर्मक्षेत्रमा उनीहरू टिक्नु पर्यो भन्नका निमित्त सबै नागरिक सङ्घ संस्थादेखि लिएर सरकारवालाहरूले सहयोग गर्नु पर्यो भन्ने तर्फ हामी उन्मुख छौँ।
हस्, धन्यवाद। मेची महाकाली मिडिया सोसाइटीको आयोजनामा भएको यो सञ्चारकर्मीसँग जलवायु संवादमा हामी झन्डै एक घन्टा जुट्यौँ। हामीले यो बिचमा संरक्षण क्षेत्रको नीति, स्थानीय सरोकार र जलवायु प्रभावसँग निकै महत्त्वपूर्ण विषयमा हामी छलफल गऱ्यौँ। यो छलफलमा जुटिदिनु भएकोमा यहाँहरू तिनजनालाई नै हार्दिक आभार व्यक्त गर्दै यहाँ यतिन्जेल सहभागी भइदिनु भयो यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै यो संवाद चाहिँ यही टुङ्ग्याउँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हामी करिब करिब बिहान 8 बजीबाट अहिले 4:30 बजीसम्म निरन्तर रूपमा यहाँ बसेर यो कार्यक्रमलाई सफल बनाउन यहाँले सहयोग गर्नुभयो। सबै साथीहरू, विशेषज्ञ विज्ञहरू र सबै यहाँका प्राविधिक मित्रहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।